दुनियाँमा क्रिमिनल हब भनेको यस्तै स्लम एरियाहरू हुन्छ, प्रेस्टिट्युसन हब पनि हुन्छ।
सुकुम्बासी एरिया।
दुर्भाग्यवश भन्नुपर्छ, हुकुमबासी भनेर जसलाई हामी भन्छौँ त्यो नक्कली सुकुम्बासी, तिनीलाई त्यहाँबाट विस्थापित गर्ने हेल अफ the earth हो त्यो, होइन? सुकुम्बासी बस्तीमा गएर एक रात बिताउनुहोस्, लगभग नर्क जस्तो छ त्यो। मलाई लाग्छ विश्वको सबभन्दा सोझो श्रम सुकुम्बासी चाहिँ नेपालमा छन्। उनीहरूले वर्षौँदेखि, 20औँ 30औँ वर्षदेखि जुन थापथलोमा जन्म लिए, जहाँ हुर्किए, जहाँ आएर बसे, उनीहरू पनि त त्यहाँ सयकडा 3% 5% मान्छे अहिलेको परिभाषाका हुकुमबासी होलान्। तर हुकुमबासीको नाममा बदनाम गरिएको बस्तीमा रहेका अधिकांश सुकुम्बासी हुन् क्या ती। उनीहरूले चाहिँ हाम्रो घरको लाल पूर्जा हामीलाई चाहियो, हाम्रो जमिनको भनेर आन्दोलन गरेनन्, गरे भए पाउँथे होलान्। अनि सिंहदरबारमा माग्न गएनन्, लुट्न गएनन्, उनीहरू ठग्न गएनन्। हामी कहाँ एउटा घटिया सामन्ती परिभाषा के छ भने एउटा मानिस यदि गरिब सुकुम्बासीको रूपमा जन्मिन्छ भने उसको 10 पुस्ता ऊ सुकुम्बासी रहनुपर्छ। हरेक हुरीले उसको छानो उडाओस्, हरेक बर्खामा उसको घर आएतवा होस्, हेल अफ the earth हो त्यो, होइन? सुकुम्बासी बस्तीमा गएर एक रात बिताउनुहोस्, लगभग नर्क जस्तो छ त्यो। अब बालेनजी अहिले डाँडो पनि उलिएर बस्नु भएको छ, अब अहिले त सेना परिचालन गरिएको छ। र हेर्नुहोस्, गुण भत्काइएको चराको त कत्रो चिलबिल हुन्छ, ती त मान्छे हुन् कठैबरा, ती गरिबको आँसुले पोल्छ। मलाई डर छ, मलाई त्रास छ, कतै अहिले सरकारले म्यानेज गर्न नसकेका यी मानिसहरू अपराधको दुनियाँमा युवाहरू नजाउन्। तर ती रोहिङ्गालाई शरण दिने यो देशले हाम्रै दाजुभाइ, हाम्रै नस्ल, हाम्रै भाषा, हाम्रै भेष, हाम्रै भाषा बोल्ने त्यो म जस्तो मान्छे प्राइम मिनिस्टर हुने हो भने अथवा शक्तिशाली मन्त्री हुने हो भने मैले के गर्थेँ भने एउटा आयोगै बनाएर, एउटा ऐन नै पास गरेर, अध्यादेशै ल्याएर तिनीलाई नागरिकता दिने। जो सहकारी ठग हो नि त्यसको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने हो। खबरदार, हाम्रो कोष 1 रुपियाँ पनि चलाउन पाइँदैन। जीवी राई कहाँ छन्? आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउँछौँ। हामी इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्न भ्याइसक्यौँ भने होइन तपाईँले। अब मेरो कुरा के हो भने बालेनजीलाई हजारौँ सम्भावनाहरूले साथ दिएको छ, उहाँको अनुकूलतामा धेरै चिज छ, पब्लिक उहाँको पक्षमा छ।
परिवर्तन भयो दाइ, एकदमै जनताहरू हामी एकदमै आशावादी पनि छौँ। यो सायद जनताले देशले चाहेको परिवर्तन भयो। अहिले सायद यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार चाहिँ हनिमुन पिरियडमा छ। एक महिना सक्यो क्यारे होइन दाइ? एक महिना भर्खरै सकिँदै गर्दाखेरि एक महिनासम्म हजुरले सरकारलाई, यो नयाँ नयाँ सरकारलाई हेरिरहँदाखेरि एक महिनाको ड्युरेसनमा तपाईँको सकारात्मक र नकारात्मक परिवर्तनहरू, राम्रा र नराम्रा कार्यहरू के के भयो जस्तो लाग्छ हजुरले चाहिँ हेरिरहँदाखेरि? हजुरले समग्रमा कस्तो देखिरहनु भएको छ दाइ?
म एकदमै आभारी छु। सर्वप्रथम त तपाईँको यो चर्चित गम्भीर पोडकास्टमा मलाई निम्ता गर्नु। तपाईँलाई एउटा कुरा याद दिलाउँ, मेरो परम पूज्य पिताजी श्री रुद्रप्रसाद गौतमज्यूको भोलि श्राद्ध छ। अब आज म तपाईँकोमा आएको छु। यो एउटा ऐतिहासिक अवसर पनि भयो। मलाई लाग्छ तपाईँले जुन ढङ्गको प्रश्न राख्नुभयो त्यो प्रश्नले सार्थक बहसको माग गर्छ। यद्यपि अब सरकार बनेपछि हरेक सरकारको 100 डेजलाई हामी हनिमुन पिरियड भन्छौँ। 100 दिनसम्म चाहिँ त्यसलाई हेर्नुपर्छ। Watch and see, wait and सीको कुरा हुन्छ भन्ने एउटा परिभाषा छ। त्यो अन्तर्गत ठिक छ, 100 डेजमा यो सरकारले गरेको काम, यसका पक्ष पाटोको विषयमा हामी समीक्षा गरौँला। मर्निङ सोच भन्छ क्या, हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात, बिहानले दिनको झल्को दिन्छ भने जस्तै हामीले यो सरकारलाई गुण र दोषको आधारमा हेर्नुपर्छ। अब हनिमुन पिरियड हो भन्दैमा आँखा चिम्लेर ब्लाइन्डली सपोर्ट गर्ने कुरो पनि भएन। अब हनिमुन पिरियड हो भन्दैमा यसको सबै खुनखुत्रो उतारेर सबै आलोचना गर्ने कुरो पनि आएन। बेनिफिट अफ डाउट, शङ्काको सुविधा दिनुपर्छ। लेटेस्ट घटना चाहिँ सुकुम्बासी बस्तीमा डोजर चल्यो। महँगीले करिब करिब जनताहरू आक्रान्त छन्, ढाड भाँचिएको छ, मध्यम वर्ग पनि अहिले हायतबा भएको छ। तपाईँले याद दिउँ, एकजना भाइ हुनुहुन्छ मेरो, उहाँले मास्टर डिग्री गर्नुभएको छ र उहाँको चाहिँ स्यालेरी जम्मा 25,000 छ। ट्युसन स्युसन यताउता गरेर एउटा कुनै बोर्डिङमा पढाउनुहुन्छ, ट्युसन स्युसन गर्दा 35,000 जति कमाउने, एउटा फ्ल्याट लिनु पऱ्यो, फ्यामिली छ, बुवा आमा हुनुहुन्छ, उहाँमा डिपेन्ड भएको। अब उहाँले के भन्नुभयो भने केही चिज उहाँले गाडीसाडी किन्न खोज्नु भएको रहेछ, त्यसको किस्ता बुझाउनु नसक्ने भई दाइ, अब म त लोनमा जाने भए जग्गा सग्गा बेच्नुपर्ने अवस्था भयो कि त म विदेश जानुपर्ने भयो भन्नुभयो। के भयो भाइ भनेको, एटलिस्ट म टाइपको मान्छे, मेरो बुवा आमा हुनुहुन्छ, मेरो दुईवटा बच्चा छ, म फ्यामिली छ, मिसेसको जब छैन, मलाई अहिले एटलिस्ट 1 लाख रुपियाँ चाहिँ अर्निङ गर्नुपर्छ काठमाडौँमा सेटल हुन हो महिनाको।
महिनाको।
भन्ने बित्तिकै हिजो कतिमा चलाउनुहुन्थ्यो भन्दा उहाँले भन्नुभयो हिजो यस्तै 50,000 भयो भने पुग्थ्यो। हरेक चिज डबल महँगो, कोठा भाडा बढ्यो, हरेक चिजको भाउ बढेको छ, महँगीले आकाश छोएको छ। हुन त केही अब फिल्मी ब्याकग्राउन्डका राजनीतिक कर्मी जो सांसद भएका छन् केरा देखाएर डबल मिनिङ लाग्ने गरी अचाक्ली महँगो हो भनिरहेका छन् होइन। उहाँहरूले महँगो हो भनेर गुनासो गर्ने होइन, उहाँहरू प्रश्न उठाउने ठाउँमा होइन, समाधान गर्ने ठाउँमा भएको हुनाले सम्बन्धित सरकारवाला मन्त्रीको टेबलमा जाने हो। अब लेटेस्ट घटना हेर्दा चाहिँ सुकुम्बासीहरूको हरिबिजोग देखियो, कन्त बिजोग देखियो। अब र महँगी घटाउनै पर्ने आवश्यकता र लिपुलेख नेपालको हो भनेर जसरी हामीले भनिरहेका छौँ, केपी शर्मा ओलीज्यूदेखि हर्क साम्पाङज्यूले त्यसमा जोड दिनुभएको छ। लिपुलेख कालापानी लिम्पियाधुरामा नेपालले प्रशासनिक इकाइ राख्नु पर्यो र मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीलाई कार्यान्वयनमा लानु भएन। अब यही कुराहरू छ। अब यो सन्दर्भमा तपाईँका अरू प्रश्नहरू पनि राख्दै जानुहोस्।
भन्नाले एक महिनाको समयमा हजुरले राम्रा नराम्रा सबै कार्यहरू देख्नुभयो। राम्रा चाहिँ के के छन् जस्तो लाग्छ, जस्तै एक दुईवटा राम्रा कार्यहरू भन्नुपर्दाखेरि?
अब यस्तो इतिहासमा यति कम्फर्ट जोनमा सायदै कुनै सरकार रहन्छ, उहाँलाई देखिने गरी पार्टीको प्रेसर छैन, यो गर ऊ गर भनेर फेरि उहाँ मान्ने स्वभावको मान्छे पनि होइन होइन। कुकुरले पुच्छर हल्लाउने कि पुच्छरले कुकुर हल्लाउने भनेर सोध्न थालिहाल्नुहुन्छ उहाँ। पार्टीको नियन्त्रणमा म छैन, म इन्डिपेन्डेन्टली चल्छु, म 2/3 मेजोरिटी होल्ड गरेको सरकार हो भनेर उहाँलाई गर्व गर्ने ठाउँ छ। त्यो धेरै ठुलो स्ट्रेन्थ हो एउटा गभर्मेन्टको लागि। जस्तो हङ पार्लियामेन्ट बन्यो, पार्टीभित्र असहयोग रह्यो भने बहुत गाह्रो हुन्छ। अर्को यो फेसिलिटीले चाहिँ सरकारलाई कहिलेकाहीँ डेमोक्रेटिक लिगबाट डिरेल गरेर अटोक्रेटिक सिस्टममा लान सक्छ, अथोरिटेरियन रेजिममा लान सक्छ। त्यसका सिम्टम्सहरू केही देखिएका छन्। यद्यपि यो विषयमा पछि छलफल गरौँला। तपाईँले भने जस्तो 100 डेजसम्म चाहिँ यो विषय अहिले छलफलको विषय नबनाऊ हो, राइट। अब उहाँको अर्को पक्ष चाहिँ के भने उहाँले चाहँदाखेरि उहाँले जस्तोसुकै एक्सन पनि गर्न सक्नुहुन्छ। न्युटनको थर्ड ल अफ मोसन त तपाईँलाई थाहा छ, every action has equal but opposite reaction, प्रत्येक क्रियाको विपरीत समानान्तर प्रतिक्रिया प्राप्त हुन्छ, त्यो त छँदैछ। तर पनि जस्तो उहाँले सुशासनको पक्षमा जङ्गी कदम चाल्न सक्ने ठाउँमा हुनुहुन्छ। यस्तो एडभान्टेज चाहिँ विगतको सरकारलाई थिएन, किचपिच थियो, झन्झट थियो। अहिले लगभग कोर्ट अदालत पनि फेभरेबल छ। यसो हेर्दाखेरि अदालत इन्डिपेन्डेन्ट हुन्छ, सेपरेसन अफ पावर, शक्ति पृथकीकरणको सिद्धान्त मान्ने हो भने लेजिस्लेचर पार्लियामेन्ट अर्थात् व्यवस्थापिका संसद, अनि त्यसपछि तपाईँको एक्जिक्युटिभ मन्त्री परिषद कार्यपालिका र त्यसपछि जुडिसियरी न्यायपालिका, यो छुट्टा छुट्टै हो मोन्टेस्क्यूको सेपरेसन अफ पावर शक्ति पृथकीकरणको सिद्धान्त हेर्दा। तर अदालत पनि कहीँ न कहीँ अहिलेको यो सोसल फेनोमेनम, पोलिटिकल फेनोमेनमबाट प्रभावित हुन्छ। अब बालेनजीको सबभन्दा राम्रो कुरा के भने उहाँमाथि रविजी हाबी पनि हुनुहुन्न, अरू विपक्षीले सरकार ढाल्ला भन्ने पनि छैन, ढुक्कै छ, 5 वर्षको म्यान्डेट लिन सक्नुहुन्छ। तर नेपालको अप्रिय इतिहास साक्षी र गवाही छ, चाहे बीपी कोइरालाले 2015 सालमा लिड गरेको 2/3 सरकार होस् या केपी शर्मा ओलीज्यूले 2074 सालमा झन्डै 2/3 नजिकको सरकार लिड गरेको कुरा होस्, 7 सालदेखि यताका कुनै पनि सरकारको अप्रिय इतिहासले के बताउँछ भने त्यो 5 वर्षसम्म रन भएन, कोही 2 वर्ष कोही 3 वर्षमा ढलेर गयो। अब बालेनजीले के गर्नुहुन्छ त्यसको अपवाद हुनुहोस्, हामी आशीर्वाद दिन्छौँ, शुभकामना दिन्छौँ। अब व्यक्तिगत रूपमा भन्नुहुन्छ भने बालेनजीका कतिपय कदमसम्म म डेडली अगेन्स्टमा छु, म त्यसमा फरक मत राख्छु। विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिकले भन्नुहुन्छ नि, म तपाईँसँग असहमत हुन सक्छु तर तपाईँको व्यक्तिगत स्वतन्त्रता र विचारको सम्मानको निम्ति अन्तिमसम्म लड्छु भनेर भन्नुभएको छ। हिजो त हामीले ह्याप्पी बर्थडे टु you बालेनजी भनेर पनि भन्यौँ। हिजो उहाँको जन्मदिन थियो होइन, ठिक उहाँले सत्तारोहण गरेको एक महिनापछि उहाँको जन्मदिन, बालकृष्ण पनि नाम रहेछ उहाँको।
हजुर, हो।
दिदी जो अहिले बेङ्गलोरमा हुनुहुन्छ उहाँले हिजो शुभकामना दिनुभएको थियो, तपाईँले हेरिहाल्नुभयो। भन्नाले बालेनजीले अहिले जसरी काम गरिरहनु भएको छ, यो कामले हामी आशा गर्छौँ नेपालमा सुशासनको नयाँ सूर्योदय होस्, विकास होस्, शान्ति होस्, समृद्धि होस्, समाजमा द्वन्द्व नफैलियोस्, विभाजन नआओस्, गरिबहरू रुनु नपरोस् र उद्योगपतिहरूले उद्योग गरेर खाने औद्योगिक मैत्री वातावरण होस्। अहिले तर स्थिति हामीले सोचे जस्तो आशाजनक देखिएन। मलाई चिन्ता लागेको विषय चाहिँ के हो भने राष्ट्रियता कमजोर भएर जान्छ कि, जस्तो स्टेट पार्टनरसिप प्रोग्राम अर्थात् एसपिपी पास नगर्ने भनेर भोकलले त सरकारले भनेको छैन, तर अब सैन्य रणनीतिमा नजाने भन्ने कुरो चाहिँ एउटा सैद्धान्तिक हिसाबले सरकारले निर्णय लियो भन्ने कुरोले खुसी गरायो। तर मुस्ताङमा रहेको युरेनियमलाई अमेरिकन अस्ट्रेलियन कम्पनीहरूले प्रशोधन गर्न, कब्जा गर्न खोजिरहेको भन्ने कुराले त्यत्तिकै निराश पनि हामीलाई गराएको छ। अर्कोतिर हेर्ने हो भने एसपिपी पास नगरे पनि त्यही प्रकृतिको कुनै सैन्य रणनीतिक सम्झौता आउँछ कि, जस्तो आइपिएस अर्थात् इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र छिर्ने गरी नेपालले कुनै खतरनाक सन्धि सम्झौता जानी नजानी गर्छ कि। अनि अर्को कुरा चाहिँ के भने झापाको कमल गाउँ विकास समितिमा गाउँपालिकामा अहिले करिब करिब 2200 बिघा जमिन खरिद गरेर राखिएको छ। मित्र राष्ट्र चीनले नेपालमा औद्योगिक पार्क बनाउनको निम्ति, सैकडौँ उद्योग स्थापना गर्नको निम्ति belt and road initiative BRI अन्तर्गत उसले ठुलो इन्भेस्टमेन्ट गर्दैछ। तर यहाँ सुनिँदैछ त्यसलाई लभ डेटिङ पार्क वा चिल्ड्रेन पार्क बनाउने रे। हामीलाई आवश्यकता औद्योगिकरणको हो। चिनिया तत्कालीन शासक डेङ सियाओपिङ, माओ सेतुङदेखि सी जिनपिङसम्मले जसरी काम गर्नुभएको छ, गरिबीको रेखामुनिबाट 25 करोड गरिबलाई सी जिनपिङले बिलो अफ पोभर्टी लेभलबाट रेस्क्यु गर्नुभयो र मध्यम वर्ग बनाउनु भयो। भन्नाले मैले भन्न खोजेको कुरा के भने भोको पेटले जतिसुकै स्वतन्त्रताको गीत गाए पनि त्यो अधुरो हुन्छ। जब पेटमा भोकको सारङ्गी भेटिन्छ नि, गरिबी र भोक यस्तो ननिम्त्याएको पाहुना हो जो हरेक साँझ बिहान तपाईँको ढोका ढकढकाउन आउँछ। त्यसकारण जहाँ जनता सम्पन्न हुन्छन् त्यहाँ जहाँ कङ्गाल त्यहाँ चण्डाल भन्ने हुँदैन। जनता पहिला सम्पन्न हुनु पर्यो, त्यसपछि उनीहरूको ग्लोबल इमेज पनि भत्तै माथि आउँछ। हामी कहाँ के कम छ? नेचुरल रिसोर्सेसहरू हेर्नुहोस्, जल जमिन जङ्गल सब चिज छ। टोनी हागनलाई सोधिएको थियो, एकजना ब्रिटिस पत्रकार, बिबिसीको पत्रकारले सोध्नु भएको थियो, तपाईँ जन्मिनुभयो स्विजरल्यान्डमा, तपाईँको कर्मभूमि नेपाल बन्यो, अब कम्पेयर गर्नुहोस् यो दुईवटा कन्ट्रीको बिचमा भन्दा उहाँले बडो सटिक जवाफ दिनुभएको थियो, नेपाल नेचुरल ब्युटी हो, स्विजरल्यान्ड पार्लरमा सजाइएको बेहुली जस्तो हो, तर नेपाल शासकीय बेवकुफीले भग्न भएको, एकदम कमजोर भएको देश हो। भन्नाले उहाँको आलोचनाको बिन्दु के थियो भने यहाँ शासकीय कौशलता छैन, नेपाल राम्रो शासन भएको देश होइन, गुड गभर्नेन्स छैन भन्ने उहाँको गुनासो थियो।
हजुर।
भन्नाले स्विजरल्यान्डभन्दा बढी बायोडाइभर्सिटी भएको सुन्दर बन्न सक्ने देश, शान्त सुन्दर सभ्य भव्य देश आज यो अवस्थामा पुगेको छ। हाम्रो अहिले हेर्नुहोस्, अहिलेको आर्थिक दुरावस्था हेर्दा कहाली लाग्छ कि सरकारको चालु खातामा रहेको विदेशी मुद्राको सञ्चितले, हामी त तथ्यमा जानु पऱ्यो नि, 8 महिनाको मात्रै आयात धान्न सक्छ अहिले। जबकि पूर्ववर्ती सरकार जति तपाईँ आलोचना गरे पनि केपी शर्मा ओलीज्यूको सरकारले 18 महिनाको आयात धान्न सक्थ्यो। Capital market, share market crash हुने खतरामा छ, रातो बत्ती बलिरहेको छ, नेप्से परिसूचाङ्क तलको तल तलको तल ओह्रालोको ओह्रालो लागिरहेछ, हाहाकार छ क्यापिटल मार्केटमा। अनि त्यसपछि अहिले रेमिटेन्स आउने क्रम चाहिँ यो गत चैतमा, फागुनमा भन्दा चैतमा 25% घटेछ। मान्छेले के गर्यो भने नेपालमा पैसा पठाएर के गर्ने, बरु यतै खपत गरौँ भनेर यहाँ भन्न चाहिँ हाई हाई बालेन रवि भन्ने, तर पैसा नपठाउने जेनेरेसन धेरै बढ्यो। त्यसले नेपालको, फेरि नेपालको अर्थतन्त्रको विडम्बना त तपाईँलाई थाहा छ, युरोप, अमेरिका, अस्ट्रेलिया, एसियन कन्ट्रीहरू गल्फबाट रेमिटेन्स दुहुनी, यता राष्ट्रिय अर्थतन्त्रको ठेकी भरिने, उता दोएपछि मात्रै यता भरिन्छ होइन, त्यो विडम्बनामा छौँ।
एकदम एकदम। हजुर, एकदमै।
अनि नेपालको अहिलेको अवस्था हेर्दाखेरि आर्थिक रूपमा हेर्ने हो भने शोधनान्तर व्यापार घाटा बढेको बढी छ। हामी कहाँ उद्योग धन्दा छैन, निर्यात हामीले जति मालवस्तुहरू आयात गर्छौँ त्यो डबल बढेर गएको छ। निर्यात व्यापार लगभग ध्वस्त छ, हामी निर्यात गर्न नसक्ने ठाउँमा छौँ। हामी कृषिमा आत्मनिर्भर छैनौँ, हरेक चिज बेसार मगाएको खानुपर्छ। अनि भन्सारको कुरा त तपाईँलाई थाहा छँदैछ, बोर्डरमा, तराई क्षेत्रको बोर्डरमा सामानहरू ल्याउँदाखेरि 100 रुपियाँभन्दा बढीको सामान ल्याउँदा कर लाग्छ। हिजो के थियो भने नेपालमा 150 रुपियाँ प्याजको मूल्य भयो भने सीमापारीको किसिपी गएर मान्छेले 30-40 रुपियाँमा ल्याउँथे, त्यसले तराई क्षेत्रको जीवन धानिएको थियो। अहिले त्यहाँ हाहाकार छ, चुपचाप घन्टी छाप भन्ने त्यहाँ धेरै मान्छेहरू रोएर बसेका छन्। महँगीको कुरा गर्नुहुन्छ भने विश्वको सबभन्दा महँगो बजार देशमध्ये नेपाल एक भइसक्यो। महँगी छ अस्ट्रेलिया अमेरिका जस्तो, आय स्तर छैन होइन, पर क्यापिटा इन्कम घटेको घटै छ।
छैन एकदम।
भन्नाले हाम्रो फाइनेन्सियल। अनि अर्को कुरा के छ भने उद्योगपति व्यापारीहरू चाहे त्यसले गलतै किन नगरे होस्, त्यसलाई थुनेर कारवाही गर्ने भन्दा पनि त्यसलाई करको दायरामा ल्याउने हो, त्यसलाई आर्थिक दण्ड दिने हो, त्यसलाई भौतिक दण्ड दिन थाल्नु हो, थुन्न थाल्नु हो भने त्यसले त यहाँबाट पुँजी लिएर पलायन हुन्छ। उसको हातमा अनेक देशका नागरिकता छन्, ऊ जहाँ पनि जान सक्छ। जस्तो के भनिन्छ भने यो जेनजी सुशीला कार्कीको गभर्मेन्ट बने यता नेपालबाट खरबौँ रुपियाँ पलायन भइसक्यो। नेपालमा इन्भेस्टमेन्ट समिट भयो, त्यहाँ एनआरएन लगायत विदेशी डोनरहरूले एफडिआई अन्तर्गत, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट अन्तर्गत र अन्य माध्यमद्वारा खरबौँ लगानी ल्याउने प्रतिबद्धता गरे, तर अरबौँ पनि आएको छैन। भन्नाले देशमा पुँजी छैन। जसरी एउटा मान्छेको खल्ती रित्तो भएपछि ऊ जतिसुकै प्रतिभाशाली भए पनि विचलित हुन्छ नि, उसको विकल्प रहँदैन नि। त्यस हो नेपालमा पनि अहिले के छ भने नेपाल पनि एउटा व्यक्ति जस्तै, एउटा फ्यामिली जस्तै हो, देशसँग पैसा छैन, देश लगभग आर्थिक रूपमा टाटपल्टिया छ,
ओहो, एकदमै।
यस्तो अवस्था छ। त्यो भएको हुनाले बालेन सरकारको गुरुत्तर दायित्व भनेको के भने पहिला कोषहरू भरिभराउ गर्नु पर्यो, आर्थिक कोष। अर्थात् तपाईँले के गर्नु पर्यो भने इन्कम जेनेरेट गर्ने कुरामा जानु पर्यो। अब सबभन्दा संसारको सबभन्दा ठुलो साउजी कन्ट्री, दाता कन्ट्री, सेठ भनेको चाइना हो। भारतले चाहिँ चाइनाले ठुलो विकास गरिदियो यहाँ भने यसो कनिका छरे जस्तो गर्ने हो, विकास गरिदिए जस्तो गर्ने। तर नेपालको इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा भौतिक संरचनाहरू, सडक, बिजुली, हाइड्रो, पुल पुलेसा बनाउन भारतले अहिले सहयोग गर्दैन। जापान आफ्नै आर्थिक भुमरीमा छ। वान्स अपन अ टाइम जाइका मार्फत अन्य माध्यमद्वारा उसले सहयोग गर्यो, प्रोजेक्टहरू थियो।
प्रोजेक्टहरू थियो होइन, बाटोहरू बन्यो।
हो, अमेरिकाले गर्ने भनेको आइपिएस अन्तर्गत, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत र केही केही कनिका छर्ने मात्रै।
हजुर।
अमेरिकाले पनि सिधा इन्भेस्टमेन्ट चाहिँ तपाईँको यो इन्फ्रास्ट्रक्चर भौतिक पूर्वाधार निर्माणमा गर्दैन। अहिले उसले वर्ल्ड ब्याङ्क मार्फत गर्न खोजेको सहयोग भने डिजिटल ट्रान्सफर्मेसनको लागि हो। अब त्यसले हाम्रो जनजीवनमा के चाहिँ भौतिक बदलाव ल्याउँछ? डिजिटल ट्रान्सफर्मेसन भनेको एउटा अमूर्त कुरा हो। हामीलाई अहिले के चाहिएको छ? म्याक्सिमम् हाइड्रो बनाएर हामीलाई जस्तो नेपालको खोलाहरूको कुल क्षमता भनेको 83,000 मेगावाट। राजसभाले के प्रतिबद्धता जारी गरेको छ भने हामी 5 वर्षभित्र 15,000 मेगावाट बिजुली नेसनल ग्रिड राष्ट्रिय प्रसारण केन्द्रमा जोड्छौँ भन्यो, राइट। दोस्रो उसले के भन्यो भने 30,000 किलोमिटर सडक थप्छौँ, चिल्लो। अब एक हिसाबले मेटाफरिक रूपमा भन्नुपर्दा कटरिना क्याफको गालाभन्दा नि चिल्लो खालको सडक बनाउने उसले प्रतिबद्धता व्यक्त गरेको छ 5 वर्षमा। अनि उसले के भन्यो, 12 लाखलाई हामी रोजगारी दिन्छौँ भन्यो। जबकि जेनजी मुभमेन्टपछि श्रम बजारमा 4 लाख बेरोजगारहरू थपिए, भाटभटेनी झऱ्यो, थुप्रो औद्योगिक प्रतिष्ठानहरूमा ताला लाग्यो, माडवारीहरूले ठुलो पुँजी लिएर पलायन भइसके वा हुने क्रममा छन्। भन्ने बित्तिकै नेपालमा आर्थिक सङ्कटकाल घोषणा गर्यो भने आश्चर्य मान्नु पर्दैन। अब अहिलेको अवस्थामा हेर्ने भने राज्य खर्च बढाउने मामिलामा अगाडि बढिरहेछ। म थोरै उदाहरण सुकुम्बासीको दिन्छु। त्यसको मानवीय पाटोको विषयमा भावुक कुराहरू एकछिनपछि गरौँला। अर्थ राजनीतिक हिसाबले हेर्दा सुकुम्बासी बस्तीमा अहिले तपाईँले बोराका बोरा चामल लिएर जानु परेको थिएन, खाद्यान्न राहत दिनु परेको थिएन, तपाईँले गरिदिनु परे केही थिएन। मलाई लाग्छ विश्वको सबभन्दा सोझो श्रम सुकुम्बासी चाहिँ नेपालमा छन्। उनीहरूले वर्षौँदेखि, 20औँ 30औँ वर्षदेखि जुन थापथलोमा जन्म लिए, जहाँ हुर्किए, जहाँ आएर बसे, उनीहरू पनि त त्यहाँ सयकडा 3% 5% मान्छे अहिलेको परिभाषाका हुकुमवासी होलान्। तर हुकुमवासीको नाममा बदनाम गरिएको बस्तीमा रहेका अधिकांश सुकुम्बासी हुन् क्या ती हो। तिनीहरूको कतिको नागरिकता छैन, राष्ट्रिय परिचय पत्र छैन। उनीहरूले चाहिँ हाम्रो घरको लाल पूर्जा हामीलाई चाहियो, हाम्रो जमिनको भनेर आन्दोलन गरेनन्, गरे भए पाउँथे होलान्। अनि सिंहदरबारमा माग्न गएनन्, लुट्न गएनन्, उनीहरू ठग्न गएनन्, उनीहरू ज्यामी गरे, मजदुरी गरे, अब चेलीबेटीहरू डान्स बारमा काम गरे होलान् होइन। अब अहिले त पढेलेखेको चेलीबेटी छन्, अहिले अफिसियल कामहरू गरे होलान्। त्यहाँ बस्नेहरू विदेश गए, दुई चार पैसा कमाए। हामी कहाँ एउटा घटिया सामन्ती परिभाषा के छ भने एउटा मानिस यदि गरिब सुकुम्बासीको रूपमा जन्मिन्छ भने उसको 10 पुस्ता ऊ सुकुम्बासी रहनुपर्छ। हरेक हुरीले उसको छानो उडाओस्, हरेक बर्खामा उसको घर आएतवा होस्। अब अहिले के भनियो भने मानव बस्ती जोखिममा छ, बाढीको जोखिममा, त्यसकारण उनीहरूलाई मानवीय हिसाबले हामीले त्यहाँबाट विस्थापित गरेको होइन कि उनीहरूलाई सार्न खोजेको भनेर। ल त्यो पनि मैले माने,
बालेनले त्यो स्ट्याटस पनि लेख्नु भएको थियो होइन त्यो। हजुर।
ल त्यो मैले माने। त्यसो भए नदी किनारको मा रहेका, बाढीको जोखिममा रहेको, पहिरोको जोखिममा रहेको घरहरू नेपालमा लाखौँ छन्। तपाईँ कतिलाई चाहिँ पुनर्स्थापित गर्नुहुन्छ त? लाखौँ छन् त। सुकुम्बासीलाई मात्रै बाढीले छुने हो र? नदी किनारमा अरू ठुल्ठुला बिजनेस कम्प्लेक्स छैनन्, होटल छैनन्, सपिङ मल छैनन्, अनि प्राइभेट घरहरू छैनन्। ती चाहिँ जोखिममा छन् कि छैनन्? तिनीहरूलाई किन नउठाउने त्यसो भए? हो, अब भूकम्पीय जोखिममा त यो देशको धेरै सहरहरू छन्, त्यो पनि विस्थापित हुनुपर्ला। पहिरोको जोखिममा यो परिभाषाले मिल्दैन, किनभने मान्छे भनेको प्रकृतिसँग सङ्घर्ष गर्दै बाँचिरहेको हुन्छ कि, मान्छेको विकल्प हुँदैन। मुम्बईमा छैन नदी किनारमा सहरहरू छैन, त्यहाँ त नदी होइन समुद्रको किनारमा छ। सुनामी आयो भने के हुन्छ? हामी कहाँ समुद्र छैन, सुनामीले त कैयौँ किलोमिटर लतारेर लान्छ नि। त्यसकारण पहिलो कुरा के भने अहिले राज्यले खरबौँ रुपियाँको भार बेहोर्नुपर्छ, अरबौँ रुपियाँ। कसरी भने यो जो अहिले त्यहाँ त उनीहरूलाई मात्र तपाईँले के, म यदि म जस्तो मान्छे प्रधानमन्त्री वा अर्थमन्त्री हुन्थेँ भने मैले के गरिदिन्थेँ भने नि, त्यहाँ प्रमाणीकरण गर्ने, सुकुम्बासीको नक्कली सुकुम्बासीको अर्थात् हुकुमवासीको, हुकुमवासीलाई के भन्ने भने तपाईँ यो ठाउँ ओगटेर नबस्नुहोस्, तपाईँ आफ्नो ठाउँमा जानुहोस्, तपाईँको त्यहाँ जग्गा रहेछ, घर रहेछ, खुरुक्क जानुहोस् भनेर त्यहाँ म पठाइदिन्थेँ। अनि उनीहरूलाई त्यहाँ राखिसकेपछि वास्तविक सुकुम्बासीलाई के गरिदिने भने जुन ठाउँमा उनीहरूले घर बनाएका छन् त्यसको लाल पूर्जा दिने, कति जमिन चर्चिएका छन् नापी लगेर नाप जाँच गर्ने अनि लगत सङ्कलन गर्ने, त्यसको लाल पूर्जा दिने र घरको नक्सा बनाइदिने। त्यो किन भत्काउने? आखिर तपाईँले जहाँ लगे पनि अब अहिले सरकारलाई अप्ठ्यारो के, सरकारी जमिन वितरण नगर्नु भन्ने अदालतको आदेश छ भनेको त उस्तै भएन र। तपाईँले अन्तको सरकारी जमिनमा राख्नुभयो भने पनि त यो पनि त सरकारी जमिन हो, त्यो पनि सरकारी जमिन भएन त, कानुन त उही हो।
कानुन त लाग्दो रहेछ नि त होइन। के हुन्छ त अब जस्तै अहिले रङ्गशालामा बस्दै गर्दा पनि त उनीहरूको हजुरले अघि अलिकति कुरा जोड्नुभयो होइन, अलिकति सेन्टिमेन्टका कुराहरू पनि आउँछन्, मानवीय सेन्टिमेन्टका कुरा आउँछन् होइन, त्यसपछि आएर तपाईँको मानसिक स्वास्थ्यका कुराहरू आउँछन्।
हो,
अनि अहिले उनीहरू कतिको सुरक्षित छन् जस्तो लाग्छ रङ्गशालामा बस्दै गर्दा?
एउटा मान्छे डेरा सर्दा, फ्ल्याट सर्दा त उसले कति कुरो मिस गरे जस्तो हुन्छ। तपाईँले याद गर्नुभएको छ नि, नोस्टाल्जिक हुन्छ हो होइन?
यति त्यो भोगेको मान्छे हो एकदमै।
त्यहाँ धेरै चिजहरू मेरो छुट्यो जस्तो लाग्छ, नछुटे पनि मान्छे नोस्टाल्जिक हुन्छ, केही न केही त छुटेरै छाड्छ, केही न केही नोक्सान भएरै छाड्छ, केही न केही बिग्रेरै छाड्छ, केही न केही भत्किएरै छाड्छ।
हजुर, नछुटे पनि छाड्छ। हजुर, कति कोटारिन्छन् त्यो तपाईँको राम्रो दराजहरू कोटारिन्छन्, बेडहरू कोटारिन्छन् होइन, भत्किन्छन्, भाँचिन्छन्, बिग्रिन्छन्।
हो हो हो, त्यो धेरै चिज मिस हुन्छ।
हजुर।
तर त्यहाँ त के छ, मानव त्यो ठुलो डिजास्टर भयो जस्तो, बम्बार्डिङ भयो जस्तो, बस्तीमा बमै खसे जस्तो, भयानक भूकम्प आएर तहस नहस गरे जस्तै भयो त त्यो बस्ती होइन। अब त्यसको साइकोलोजिकल इम्प्याक्टको कुरो त त्यो बयान गरी साध्य छैन। आफ्नो आँखा अगाडि आफ्नो घर ड्याङ ड्याङ, अब नहेरौँ भन्दा पनि भिजुअलमा आउँछ, भिडियो आइरहेको हुन्छ। अहिलेको समयमा सारा सोसियल मिडियामा भाइरल छ। अनि मान्छेले क्याप्सन के राख्छन्, ल हेर हुकुमवासीको महल भन्छन्, होइन?
भन्छन्, त्यो हो कि होइन प्रमाणित भएको छैन, कति सजिलै जज गरिदिन्छौँ हामीले।
होइन, मैले तपाईँलाई भनिहालेँ, म एउटा सानो उदाहरण दिन्छु। एकजनाले मलाई फोन गर्नुभयो, उहाँले के भन्नुभयो भने उहाँ एकदमै नितान्त गुमाउनको लागि हातमा हतकडी बाहेक केही नभएको फ्याङ्लो झोला बोकेर काठमाडौँ छिर्नुभयो। एक चपरी जमिन थिएन। अब मजबुरीका नाम महात्मा गान्धी के गर्ने, त्यही बस्तीमा जानुभयो, सुकुम्बासी बस्तीमा जानुभयो, ज्यामी काम गर्ने होइन, डकर्मी काम गर्ने, सिकर्मी काम गर्ने, बल्ल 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 अब हातमा सिप भएपछि दुई पैसा कमाउँछ मान्छेले, कमाउँछ कि कमाउँदैन?
हजुर, कमाउँछ कमाउँछ, हजुर।
जस्तो उसले फर्निसिङ गर्न सक्छ, उसले डेकोरेसन गर्न सक्छ, उसले सिकर्मी डकर्मी काम गरेर त पैसा कमाउँछ नि त। अनि अलिअलि जम्मा भएपछि श्रीमतीले पनि अलिकति कमाइन्, उनले पनि कमाएपछि एउटा झुपडीसम्म खडा भयो त्यही बस्तीमा जहाँ अहिले डोजर लगाइयो। भरे बच्चाले राम्रो पढे, कोही विदेश गए, कोही यहीँ काम गरे। अब उनको अब नागरिकता थियो, सबैको त्यहाँ नागरिकता छैन। उनको नागरिकता भएको हुनाले उनको फ्यामिलीले पनि कानुनी अधिकार त पायो, बच्चाको पनि नागरिकता बन्यो।
पायो,
बनिसकेपछि अब छोरीले काहीँ जब गरिन् है, अनि पैसा कमाउन थाले। अब उनीहरू जुवा तास खेलेर मेट्ने होइन, रक्सी खाने होइन, कुनै दुई नम्बरी धन्दा गर्ने होइन, पैसा बच्यो। अनि छोरोले विदेशबाट अलिकति पठाइदिने, छोरीले यहाँ कमाउने, आफूले सिकर्मी काम गर्दा अब 5 वर्ष लगाएर एउटा तला बनाए, अर्को 5 वर्षमा अर्को थपे, अर्को गरेर उनले 2-3 तलाको घर त्यहाँ बन्यो। अब बिचरा ती सोझा मान्छे, उनीहरूले के सोचेनन् भने यसको लाल पूर्जा छैन, एक दिन सरकारले आएर निर्दयी तरिकाले डोजर चलाउँछ भन्ने सोचेनन्। उनले यो मात्रै सोचे कि एक दिन हामीले लाल पूर्जा पाउँछौँ, किनभने वर्षौँदेखि हामी यहाँ छौँ।
पाइन्छ भनेर।
यो दैवले त, भगवान्ले त यो पृथ्वी हामीलाई उपहार दिया हो नि। जिन्ज्याक रुसोले त्यही भएर यो ब्याक टु नेचरमा भन्छ नि, सोसियल कन्ट्र्याक्टमा all are equal but some are more equal, अर्थात् हामी सबै समान छौँ तर कोही विशेष रूपमा समान छन्, अर्थात् प्रिभिलेज वर्ग। अब यहाँ हेर्नुहोस्, उनीहरूले यही आश गरे कि एक दिन हामीलाई सरकारले लाल पूर्जा दिनेछ। त्यो आशमा उनीहरूले घर बनाए, संरचना बनाए। अब यहाँ त्यहाँ स्वरोजगार पनि थियो, कोहीले बङ्गुर पालन गर्थे, कोहीले हाँस पालन गर्थे, किराना पसल राख्थे, कसै कसैले भट्टी राख्थे होलान्, के गर्थे के गर्थे, बाँचिरहेको थिए। तपाईँ हामी कहाँ माग्न त आएको थिएनन्, सिंहदरबारमा हात फैलाउन गएको थिएनन्। हो, उनीहरूको भुल के भयो भने उनीहरू सोझा थिए, उनीहरू अधिकार माग्न बालुवाटार घेराउ गर्न गएनन् अनि सिंहदरबारलाई घेरेनन् र उनीहरू वास्तवमा सोझो भएर बस्नुको परिणाम आज उनीहरूको बस्ती पुरै निर्दयतापूर्वक खण्डहर बनाइएको छ, ध्वस्त बनाइएको छ। अब त्यो यादले तपाईँ भन्नु न, त्यो बच्चाले पढ्छ, अब त्यहाँ स्कुल थियो, अब ऊ कहाँ पढ्छ? तपाईँले भन्नुहोला होइन, एकाडेमिक इयर त अब चल्दैछ, केही समयपछि अन्त सिफ्ट हुन्छन्, त्यसरी हुँदैन नि। उसका कापी, उसका कलम, उसको होमवर्क, उसले पढ्ने स्कुल होइन, ऊ डेरा सर्दा त कति अव्यवस्थित लथालिङ्ग हुन्छ भने। अब अर्को कुरो के छ भने हरेक मान्छेको कार्यक्षेत्र साइट हुन्छ। ज्यामी काम गर्ने मान्छे त्यहाँको मान्छे आएर नागार्जुनमा काम खोज्दैन, त्यो क्षेत्रको मान्छेले भक्तपुरमा काम खोज्छ मनोहराको हो भने, अनि उसले काम खोज्ने भनेको त्यतै ललितपुरतिर हो, बढी से बढी जोरपाटीसम्म आउला, त्यो एरियामै ऊ इङ्गेज हुन्छ। अब ऊ कहाँ गएर काम गर्ने? तपाईँले अब कसैलाई, अब सरकारको दायित्व अरबौँ रुपियाँको घर बनाइदिनु पर्यो, अपार्टमेन्ट वा घर, एउटा दायित्व त्यो हो। अर्को सरकारी जमिनमा बनाउन पाइएन भनेको छ, अब प्राइभेट रूपमा जमिन खरिद गर्नु पर्यो, कहाँ किन्छ सरकारले? अनि त्यो चाहिँ तपाईँ हाम्रो ट्याक्सबाट हो के, मन्त्रीले आफ्नो जेबबाट हाल्न पनि सक्दैन, हाल्ने पनि होइन, प्रधानमन्त्रीले क्याबिनेटले हाल्ने पनि होइन, विदेशी लोन लिएर गर्ने कुरा पनि भएन। सरकारले त्यहाँ जग्गा किन्नु पर्यो, बनाइदिनु पर्यो, जस्तो भए पनि 4 कोठे या एउटा अपार्टमेन्ट दिनु पर्यो। अब भोलि तपाईँले त्यो जग्गा घर उसले बेच्देला, त्यहाँ पो बेच्ने ठाउँ थिएन त, यहाँ त बेच्देला। उस अब रोजगारी नभएपछि के हुन्छ? मान्छेले खानु त पर्यो, त्यहाँ रोजगारी छैन भन्ने बित्तिकै उसले फेरि तपाईँको पापी पेटको भोकले गर्दाखेरि, रोगले गर्दाखेरि, गरिबीले गर्दा त्यो बेचिदिन सक्छ। बेचेपछि फेरि ऊ सुकुम्बासी हुन्छ। अब कि त तपाईँले 10-20 वर्ष बेच्न नसक्ने गरी त्यो कानुनी कागज बन्दोबस्त गर्नु पर्यो। संविधानले त्यस्तो दिँदैन होला होइन। व्यक्तिको सम्पत्ति भएपछि निजी सम्पत्ति उसले जहिले पनि भोगचलन गर्न सक्छ, बेच्न सक्ला कि कानुनै पास गर्नु पर्यो तदनुरूप। अनि अर्को कुरो, तपाईँलाई रोजगारी माग्न उनीहरू गएका थिएनन्।
अब तपाईँले रोजगारी दिनुपर्नेछ, कहाँबाट सृजना गर्नुहुन्छ भन्नाले यति ठुलो भाउतोमा यो सरकार फस्यो। अनि मानवीय हिसाबले हेर्ने भने कठै बडा चिलबिल भएको छ। त्यहाँ गर्नु पर्थ्यो के भने त्यो बस्तीलाई सुन्दर बनाउने, त्यहाँको फोहोर हटाउने, त्यहाँ राम्रो टोयलेट बाथरुम बनाउने, ढलको व्यवस्था गर्ने, खानेपानी दिने। अनि मैले भनिहालेँ हुकुमबासी भनेर जसलाई हामी भन्छौँ त्यो नक्कली सुकुम्बासी, तिनीलाई त्यहाँबाट विस्थापित गर्ने। तिनीलाई चाहिँ वास्तवमा तिनको पनि घर भत्काउने होइन, म भनिरहेको छु तपाईँलाई। तिनीलाई चाहिँ त्यहाँबाट ल भाइ तपाईँ जानुहोस्, ल बहिनी जानुहोस्, र तपाईँहरूको यो होइन, तपाईँहरूको अन्तै रहेछ जग्गा सग्गा भनेर तिनीहरूको रेकर्ड हेरेर तिनीलाई जहाँ हो ती पठाइदिने हो। अब त्यसपछि वास्तविक सुकुम्बासीलाई तिनले छोडेको घर जुन छ संरचना, त्यसपछि सुकुम्बासीलाई राखिदिने, वास्तविक सुकुम्बासीलाई।
जस्तै अतिक्रमणकारी र त्यसपछि वास्तविक सुकुम्बासीलाई यसरी छुट्याउनु पर्यो।
एउटा हो मान्नुहोस् न, एउटा कुनै क भन्ने मान्छेले ऊ नक्कली सुकुम्बासी हो, उसको अन्त पनि घर जग्गा छ, क भन्ने मान्छेले घर बनायो। अब सरकारलाई थाहा भयो कि यो वास्तवमा ओगट्न आयो, भाडा खान आएको हो भन्ने बित्तिकै उसलाई के भन्ने हो भने तपाईँ यहाँबाट जानुहोस् त, तपाईँको फलान ठाउँमा रहेछ। अब उसले त्यो छोड्छ नि, त्यो भत्काउने होइन, त्यसलाई के गर्ने हो भने अब राम झुपडी भएको त्यहाँ त अब धेरैजसो त तपाईँको घर भन्नु मात्रै नाम मात्रको हो, पृथ्वीको स्वर्ग नर्क हो त्यो, हेल अफ the earth हो त्यो, होइन। सुकुम्बासी बस्तीमा गएर एक रात बिताउनुहोस्, लगभग नर्क जस्तो छ त्यो हो। तर उनीहरूले स्वर्ग मानेर बसेका थिए नि त त्यसलाई हो। त्यहाँ तपाईँले के गर्ने हो भने त्यो नर्कतुल्य फोहोर ठाउँलाई सफा गरिदिने, क्लिन गर्ने, घर बनाइदिने, घर नभएकोलाई, पूर्जा नभएकोलाई पूर्जा दिने, असली सुकुम्बासीलाई त्यही दिने, के फरक पर्छ, जहाँ भने पनि तपाईँले दिने हो। अनि त्यहाँ चाहिँ के तपाईँको भगवान् आएर दैविक आदेश दिएर त्यो मनोहरातिर अन्तको त्यो सुकुम्बासी बस्तीले गर्दा यो पृथ्वीको नियमै भङ्ग भयो भनेको छ र तपाईँले याद दिलाउँछु, चाइना यस्तो देश हो जहाँ सुकुम्बासी देखिनु हुँदैन, त्यो कारवाही हुन्छ, त्यो छुट्टै कुरा हो। किनभने ऊ लोक कल्याणकारी राज्य हो, ऊ कम्युनिस्ट देश हो, उसले गरिब सुकुम्बासीको मुक्ति गर्छ। तर इन्डिया जहाँ विश्वका टप मोस्ट धनाढ्य गौतम अडानीदेखि मुकेश अम्बानीसम्मका विलासी महल छन्, एन्टेलिया लगायतको खरबौँ खरबका सम्पत्ति छन्, बलिउड स्टारको ठुलो प्रपर्टी त्यहाँ छ। त्यही छेउमा धरावी भन्ने स्लम एरिया पनि त छ, सुकुम्बासी विश्वकै दोस्रो ठुलो। मोदीले भाषण गर्छन्, भाइ और बहनों हम राम राज्य ल्याएंगे, ऐसा करेंगे वैसा करेंगे भन्छन्। तर त्यो सहरको वैभवलाई गिज्याएर छेउमा गन्दा सहर, गन्दा सुकुम्बासी बस्ती पनि त छ, जसको नाम हो धरावी। धरावी जस्ता कैयौँ छन्। तपाईँले युट्युबमा सर्च गर्नु भने त्यहाँ भ्लगरहरू, मिडियाकर्मीहरू पुगेका छन् र तपाईँले त्यो भिडियो आधा घन्टाको भिडियो हेर्दा तपाईँलाई सफोकेसन हुन्छ क्या। तपाईँ भरे गएर हेर्नु होला, नहेरेको भए सबैले हेर्नु होला।
मैले हेरेको छु दाइ, हजुर।
धरावीको गरिबी, कोही त मुम्बई पनि गएको छन्। हाम्रो यो तुलसी घिमिरेजीले पहाड भन्ने फिल्ममा पनि अलिअलि त्यो सुकुम्बासी बस्तीको देखाउनु भएको छ है। त्यस्तो वैभवशाली सहर, त्यहाँ संसारका खरबपतिहरूले त्यो ठाउँ हिराको टुक्रा ठान्छन् के। त्यो ल्यान्डलाई कब्जा गर्नको लागि धेरै कोसिस गरे, सरकारी नियमहरू बदले, मोदी समेत उनीहरूको पक्षमा थिए, कर्पोरेट क्यापिटलिजमको पक्षमा। तर सुप्रिम कोर्टले अर्डर दिएन, परमादेश जारी गरेर सुकुम्बासीलाई नहटाउनु, बरु व्यवस्थित गर्नु भनेर। त्यो केही स्क्वायर किलोमिटरभित्र संसारको सबभन्दा धेरै ठुलो डेन्सिटी पपुलेसन छ, जनघनत्व। एउटा कोठा यति हामी यो कति बाई कतिको होला, 10 बाई 12 स्क्वायर फुटको कति कति छ, 10-12 होला।
10-12 नै
यतिको कोठामा 20 जना बस्छन् क्या। अब त्यहाँ नव विवाहित जोडीको प्रेम पनि त्यहीँ हुन्छ, अनि नयाँ पुस्ता पनि त्यहीँ जन्मिन्छ, बुवा यहाँ हुन्छ, आमा यहाँ हुन्छ, अनि एउटाले अर्कोलाई टेकेर जानुपर्छ। अनि हामी गाउँघरतिर चर्पी भन्छौँ, टोइलेट यहीँ हुन्छ, भान्सा यहीँ हुन्छ।
4
त्यो त नर्क हो नि, नर्क त यही एकदम गन्दा नदी त्यहीँ बगिरहेछ भन्ने बित्तिकै हामीले भन्न खोजेको इन्डियामा त्यस्तो छ, मेक्सिकोमा छ, अमेरिकामा पनि गरिब छन्, यहाँ चाहिँ हामीले त्यस्तै बनाउनु पर्छ भनेर भन्न खोजे होइन। अब बालनजीहरूको परिभाषामा चाहिँ सहरको सुन्दरतालाई गिज्याएर एउटा कुरूप बस्ती सहरको बिचमा रुनु हुँदैन भन्ने उहाँहरूको मान्यता रहेछ। म भन्छु त्यो कुरूप बस्तीलाई सुन्दर बनाउने दायित्व तपाईँहरूको थियो, किन चुक्नुभयो? हो, त्यही बस्तीलाई ब्युटिफिकेसन गरिदिने, त्यही फुल रोप्ने, त्यसैलाई सफा गरिदिने। फेरि यहाँ धरावीको जस्तो एकदमै क्राउड एरिया पनि थिएन, मजाले व्यवस्थित गर्न सकिन्थ्यो। अब हेर्नुहोस्, तपाईँले के गर्नुभयो? पब्लिकलाई एउटा सूचना लुकाउनु भयो। राइट्स अफ इन्फर्मेसन भन्छ नि, म तपाईँलाई भन्छु, एसियन डेभलपमेन्ट ब्याङ्क ADB र वर्ल्ड ब्याङ्कको लोनलाई स्याङ्सन गर्नको लागि खास गरी एकीकृत बागमती सभ्यता, मनोहरा आदि इत्यादि भनेर जो लोन दिएको छ त्यो चाहिँ छेउको त्यो नदी किनारलाई चाहिँ ब्युटिफिकेसन गर्ने भनेर उनीहरूले लोन लिएका छन्। बालेनजी प्राइम मिनिस्टर हुनुहुन्न थियो, मेयर हुनुहुन्थ्यो, प्राइम मिनिस्टर केपी शर्मा ओलीजी हुनुहुन्थ्यो। उहाँले नदिएर मात्रै हो, नत्र उहाँले छापमार तरिकाले हानेको हानै हुनुहुन्थ्यो। यो सुरुवात डाक्टर बाबुराम भट्टराईले गर्नुभयो 69 सालको चिसपिसे बिहानमै। मलाई आज पनि सम्झना छ, म आफै त्यहाँ गएको थिएँ त्यो सुकुम्बासी बस्तीमा। अब बालेनजी अहिले डाँडो पनि उलिएर बस्नु भएको छ, अब अहिले त सेना परिचालन गरिएको छ। त्यसकारण त्यो लोन जो मलाई लाग्छ 55 अर्ब जतिको लोन होला, त्यो लोन स्याङ्सन गर्न नम्बर 1। दोस्रो थप लोन लिनको लागि उहाँहरूले त्यो बस्ती हटाउनु पर्ने थियो। त्यसकारण अरू नाटक नौटङ्की बहाना के गर्नुहुन्छ बेग्लै हो। मलाई थाहा छ तपाईँको यो पोडकास्टमा मलाई थुप्रै गाली गर्न सक्छन्, तर यथार्थ चाहिँ यही हो। र हेर्नुहोस्, गुण भत्काइएको चराको त कत्रो चिलबिल हुन्छ, ती त मान्छे हुन् कठैबरा, ती गरिबको आँसुले पोल्छ। तपाईँले भत्काउने होइन, त्यसलाई व्यवस्थित गर्ने हो क्या। एनिवे,
अब हामी यो मानसिक स्वास्थ्यको कुराहरूलाई जोडौँदा भर्खरै भन्नुभयो यहाँले, त्यो इन्डिरेक्टली पनि भनिहाल्नु भएको छ होइन। मान्छेको सानो कुरा पनि बालबच्चाको अगाडि बुवा र आमा झगडा गर्दाखेरि उसको मानसिक स्वास्थ्यमा कति ठुलो असर पर्न जान्छ।
हो नि।
यहाँ त आएर तपाईँको झ्यामका झ्याम डोजरले खनिरहेको छ होइन। दुईवटा भइरहेको देखिरहेँ मैले, जनताहरू दुई पक्ष देखिरहेको छु होइन। एक पक्षले चाहिँ सूचना जारी गरेको वर्षौँदेखि त्यो ठाउँबाट हट भनेर सूचना जारी गर्दै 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 आएर त्यो केही पनि नलागिसकेपछि यो खालको आक्रमण गर्नु परेको भन्ने खालको जनता देखिँदै मैले एक खालको चाहिँ सेन्टिमेन्ट जसरी हामीले यहाँ छलफल डिस्कसन गरिरहेको छौँ त्यो खालको व्यवस्थापन हुनुपर्थ्यो। यो आतङ्ककारी शैलीले चाहिँ आक्रमण गरिनु हुने थिएन भन्ने खालको दुईवटा जनताहरू दुई पक्ष देखिरहेको छौँ। हजुरले पनि त्यो एनालाइसिस गरिसक्नुभयो होला होइन है। त्यसपछि यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि अबको त्यो बच्चाहरूलाई चाहिँ सरकारले कस्तो कदम चाल्नु पर्थ्यो जस्तो लाग्छ र उनीहरूको मानसिक स्वास्थ्यमा कस्तो असर पर्न जान्छ र भोलि कस्तो चाहिँ तपाईँको भविष्यको कर्णधार भनिरहेछौँ नि होइन, ठुलै मान्छेलाई पनि असर परिरहेछ, यसले चाहिँ कस्तो मानसिक स्वास्थ्यमा कस्तो असर पुर्याउँछ जस्तो लाग्छ हजुरलाई?
अपवाद बाहेक अहिलेसम्म नेपालको स्लम एरिया सुकुम्बासी बस्ती अपराधको केन्द्र बनेको छैन। दुनियाँमा क्रिमिनल हब भनेको यस्तै स्लम एरियाहरू हुन्छ, प्रेस्टिट्युसन हब पनि हुन्छ।
सुकुम्बासी एरियाहरू।
दुर्भाग्यवश भन्नुपर्छ, मान्छेले कि शरीर बेच्छन् कि अपराधको दुनियाँमा आफूलाई प्रवेश गराउँछन्। अन्डरवर्ल्डमा सबैभन्दा क्रूर अनुहारहरू स्लम एरियाबाट आउँछन्। इन्डियाको पनि उदाहरण हेर्नुहोस्, कोलम्बिया, मेक्सिको जहाँ हेर्नुहोस्। तर नेपाल त्यसको अपवाद हो, सायद बुद्धभूमि भएर होला। मलाई डर छ, मलाई त्रास छ, कतै अहिले सरकारले म्यानेज गर्न नसकेका यी मानिसहरू अपराधको दुनियाँमा युवाहरू नजाउन्।
एक्ज्याक्टली त्यही भन्न खोज्दै थिएँ मैले।
तपाईँलाई म भन्दैछु, आजको बच्चा भोलि इखालु भएर क्रिमिनल नबनोस्।
हजुर।
जसको संसार भताभुङ्ग भएको छ, उसको मानसिकतामा असर परेको छ। अब मानवीय हिसाबले फुड सेक्युरिटी छैन, खाद्य सुरक्षा छैन, खानेपानी छैन, रोजगारीको सुरक्षा छैन, डिप्रेसन फ्रस्ट्रेसन छ। त्यहाँका मान्छेहरू त्यो बस्तीमा तपाईँ जानुहुन्छ भने ल शासक गएर एक रात गुजार्नु त, मेरो त भूमिगत राजनीतिको पनि अनुभव छ। मैले त्यो बस्तीमा, म धनी परिवारमा जन्मिएको हुँ गाउँमा, तर पनि मैले सबै खाले गरिबी र पीडा देखेको छु। र महात्मा गान्धीले दरिद्र नारायण भन्नुहुन्थ्यो। हेर्नुहोस्, कि त ह्युगो चावेजको जस्तो विशाल हृदय चाहिन्छ, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ जसले नेपाल र चिनको बिचको सम्बन्धलाई sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो भनेर डेफिनेसन गर्नुभएको छ। कि त चिनिया महामहिम राष्ट्रपति सी जिनपिङले सन् 2013मा सत्तारोहण गर्दाखेरि त्यहाँ पनि सुकुम्बासी थिए, कम्प्लिटली सुकुम्बासी समस्या हल गर्नु पर्यो। कि त अहिले मरेर जानुभयो भेनेजुएला, जहाँ निकोलस मदुरोलाई उठाएर अमेरिकनहरूले लगे, हो उहाँको पूर्वज, उहाँको अग्रज एकजना सैन्य ब्याकग्राउन्डबाट कर्नलबाट विद्रोह गरेर आउनुभएको ह्युगो चावेज हुनुहुन्थ्यो।
उठाएर लग्यो।
उहाँले सुविधा सम्पन्न ढङ्गले त्यहाँका श्रमहरू सुकुम्बासीहरूलाई तेलको नाफाले सुविधा सम्पन्न जीवन दिनुभएको थियो, फ्ल्याट दिनुभएको थियो, अपार्टमेन्ट दिनुभएको थियो, रोजगारी दिनुभएको थियो, कि त्यसरी म्यानेज गर्न सक्नु पर्यो स्किलफुल तरिकाले। फेरि त्यहाँ चाहिँ यहाँ जस्तो डोजर लगाएर होइन नि, फेरि हाँसी खुसी नाचगान गरेर सुकुम्बासीहरूलाई श्रमहरूलाई सही ठाउँमा व्यवस्थापन गर्नु हो। अहिले तिनीहरूले ह्युगो चावेजको फोटो आफ्नो भगवानको फोटोसँगै राखेर हरेक दिन आराधना गर्छन्। त्यो स्तरको कि भगवान तुल्य शासक चाहियो। अब बालेनजीले के गरिदिनु भने डोजर हान्नु हो, हेर्नुहोस् है, डोजर चलाउने निर्णय गर्नुभयो, डोजर चल्यो। अब त्यहाँ प्रतिकार गर्न सक्दैन थियो किनभने सेना परिचालन थियो, हरेकको आफ्नो ज्यान प्यारो छ होइन। यो देशले यत्रो कोरोना भोग्यो, भूकम्प भोग्यो, अनि अस्ति भर्खर जेनजी मुभमेन्टमा 50 खर्ब जतिको नोक्सानी भयो, नजाने अझ के के भोग्न हामी अभिशप्त हुने हौँ।
हजुर।
प्राकृतिक दैविक विपत्ति त हाम्रो टाउकोमाथि थियो नै, अब हामीलाई मानवीय विपत्ति पनि थपियो। अब तपाईँलाई म याद दिलाउँछु, अब श्रम बजारमा जेनजी मुभमेन्टपछि 3 लाख बेरोजगारहरू थपिए नेपालमा। अब कति थपिन्छन्? अनि अर्को विकराल समस्या के हो भने हामी यस्तो मानवीय देश हौँ, हिमवत खण्ड, यो दयालु कृपालु टाइपका व्यक्तिहरूले भरिभराउ भएको हाम्रो बस्ती, बुद्धभूमि, देवभूमि, तपोभूमि, ऋषिभूमि, जहाँ हामीले भुटानी दाजुभाइ, हाम्रो नेपाली भाषी भुटानीहरूलाई हामीले आफ्नै काखमा शरण दियौँ। म बेलडाँगी गएर हेरेँ अलि धेरै अगाडि, जहाँ प्रमाणीकरण गरेर अमेरिका, अस्ट्रेलिया, युरोप लानु अगाडि, तर त्यहाँ सरकारले मानवीय व्यवहार गरेका थियो कि उनीहरूलाई भेदभाव खासै थिएन, फुड सेक्युरिटी पनि थियो त्यहाँ होइन। एक खालको मानवीय व्यवहार थियो र अहिले पनि होला, अहिले पनि छ, यद्यपि लामो समय भयो होइन। अब रोहिङ्गालाई हामीले शरण दिएका छौँ, यहीँ कपन एरियामा छन्। अहिले प्रश्न उठ्न थालेको छ, त्यसलाई चाहिँ म अमानवीय भन्छु। उनीहरूको राष्ट्रियतालाई तेर्स्याएर उनीहरूलाई अमानवीय व्यवहार नगरौँ। उनीहरू नेपाली नभएको कारणले उनीहरू यहाँ टर्चरमा पर्नुपर्छ, उनीहरूलाई शरण दिनु हुँदैन भन्ने होइन, तर ती रोहिङ्गालाई शरण दिने यो देशले हाम्रै दाजुभाइ, हाम्रै नस्ल, हाम्रै भाषा, हाम्रै भेष, हाम्रै भाषा बोल्ने, अनि बालेन शाहजीको, तपाईँ सपना रोक्काजीको, उहाँ भाइ क्यामराम्यानको, मेरो, हर्क साम्पाङको, केपी ओलीको, बालेन शाहको जति यो देशमा अधिकार छ नि, इभन सबैको त्यति नै अधिकार ती सुकुम्बासी बस्तीमा बस्नेहरू, जन्मिनेहरूको पनि छ। तर विडम्बना के छ भने कति मान्छेहरू जसलाई खाते भनेर विभेद गरिन्छ, नजाने थाहा छैन कसको पापको निशानीको रूपमा, प्रेमको निशानीको रूपमा जन्मिया भए त ऊ आधिकारिकता पाउँथ्यो, बाउको नाम पाउँथ्यो, आमाको परिचय पाउँथ्यो। न बुवाको परिचय छ, न आमाको नाम छ, कसको छोरो हो, कसको नाति हो, कहाँ जन्मियो, कसको कोखमा हुर्कियो, सडकमा फ्याँकिएको एउटा बालबालिका सानैमा टुहुरो भएको थाहा छैन, उसलाई कसले जन्माएर कहाँ छोड्यो, अनाथ भएको छ र त्यो त्यहाँ आएको छ। त्यो जन्म कहाँ उसको बुवा आमा केही पनि तीन पुस्ताको ठेगान छैन। अब कसले बनाइदिने नागरिकता? ऊ विवश भयो, त्यहाँ लाचार भयो। हेर्नुहोस्, ती मान्छे हुर्किएर अहिले ठुलो भइसक्यो, नागरिकता छैन। किन छैन? उसको बुवा आमाको पहिचान खुलेन। अनि उसलाई पनि के लाग्यो भने पढ्न सकिएन, केही गर्न सकिएन, अब ज्यामी काम गरौँ। अब ज्यामी काम गर्दा त तपाईँलाई नागरिकता चाहिएन। अब अहिले चाहिँ बिस्तार बिस्तार त्यो समस्या भयो होइन। अब उसले अहिलेसम्म नागरिकता बनाउन सकेन, किनभने अब क्लेम गर्ने ठाउँमा जानै सकेन ऊ। उसले ज्यामी काम गर्थ्यो होला, साधारण काम गर्थ्यो होला, ऊ फ्रस्ट्रेसनमा बस्यो, आफै रोयो, ऊ विदेश गएन, केही गरेन। हो त्यस्ता अनाथ मान्छेहरू जो आफू जन्मिए, अब तिनको बच्चा पनि पैदा भइसक्यो, अब तिनलाई कसरी नाम दिने, तिनलाई कसरी परिचय दिने, ती आफ्नै देशमा अनागरिक छन् कि। त्यस्ता हजारौँ लाखौँ छन् सुकुम्बासी बस्तीमा। अब तपाईँले प्रमाणीकरण गरेर कसरी तिनीहरूलाई अधिकार दिलाउनुहुन्छ? अब तपाईँको नजरमा त ती नेपाली नागरिकै होइनन्, किनभने राष्ट्रिय परिचय पत्र पनि छैन, नागरिकता पनि छैन, प्यान कार्ड पनि छैन, केही पनि छैन। नभएपछि के हो, पढेको छैन, लेखेको छैन। अब ती अनाथहरू तिनीहरू कि आत्महत्या गर्छन्, मर्न बाध्य हुन्छन्, कि अपराधको दुनियाँमा जान्छन्। यो क्रूर अमानवीय व्यवहार हो। गर्नु पर्थ्यो के भने एउटा विशिष्ट आयोग बनाएर, त्यो म जस्तो मान्छे प्राइम मिनिस्टर हुने हो भने अथवा शक्तिशाली मन्त्री हुने हो भने मैले के गर्थेँ भने एउटा आयोगै बनाएर, एउटा ऐन नै पास गरेर, अध्यादेशै ल्याएर तिनलाई नागरिकता दिने, तिनको पहिचान गरेर सरजमिन मुजुका उठाएर 10 जनाले पहिचान, बस्तीमा त पहिचान गर्छन् नि। अब ऊ नेपाली हो, नेपाली भाषा बोल्छ, हाम्रै बस्तीको मान्छे हो, त ऊ कहाँबाट पराई भयो? या विदेशी नागरिकले नेपाली नागरिकता पाइसके, देशमा सिक्किमीकरण फिजीकरणको खतरा छ, त ऊ त यहीँ जन्मियो त, उसको बुवा आमाको पहिचान नखुलेको हुनाले उसले केही गरेन। अनि अर्को कुरो के छ भने हेर्नुहोस्, तपाईँ हाम्रो उमेरका मान्छे त्यहाँ 70 वर्षको जस्तो देखिन्छन्, समय नपुग्दै उनीहरू बुढ्यौलीमा पुग्छन्। कोहीको दाँत फोक्रिएको छ, त्यहाँ हिंसा हुन्छ, कहिले आफैमा झडप हुन्छ, फ्रस्ट्रेसन छ, डिप्रेसन छ, अनुहार हुप्प फुलेको छ, उपचार छैन। त्यहाँको मलाई लाग्छ त्यहाँको आयु यो एक हिसाबले भन्नुपर्दा आयुको रेट पनि कम छ होइन। त्यहाँ सर्वेक्षण गर्दा त्यहाँ चाँडै मान्छेहरू बितेको देख्छु म। हो, त्यो विकराल समस्या भएको ठाउँलाई हामीले मान्छे बस्ने ठाउँ जस्तो बनाउनु पर्थ्यो। हामीले अलिकति भावुक कुरा गरौँ, तर हामीले के गरिदियौँ भने हामी निर्दयी भयौँ, हामी खिसीट्युरी गर्न थाल्यौँ। र त्यहाँ त चर्च भेटियो रे, ए बाबा त्यहाँ मन्दिर चाहिँ भत्किएको छैन, पक्कै छ, बुद्ध भगवानको मन्दिर भएको गुम्बा भत्किएको छ। अनि मन्दिर त म तपाईँलाई के भन्छु भने मन्दिरै भत्किएको पनि देखेँ। हरेक घर आफैमा एउटा मन्दिर हो। मेरो र तपाईँको घर ठुलो होला, हाम्रो पूजा कोठा अलि फराकिलो होला, त्यहाँ मूर्ति पनि होला, तर तिनले एउटा कुनामा एउटा छेउमा सानो भित्तामा भने नि भगवानको फोटो टाँसेका छन्, त्यही हो मन्दिर। त्यो भत्काइयो नि त, विद्यालय भत्काइयो। भनेपछि एक हिसाबले सोसियो इकोनोमिक क्षतिको लेखाजोखा छैन, मानवीय क्षतिको लेखाजोखा छैन। खरानीबाट उठ्नुपर्ने छ उनीहरूलाई। थाहा छैन मलाई उनीहरू उठ्न सक्छन् कि सक्दैनन्, तर दृढ इच्छा शक्ति। अब त्यो हामीले फिक्सन हालेर हुँदैन, फेरि त्यहीँ लैजाउँ फेरि त्यहाँ गरौँ, अब त्यो सपना जस्तो भयो। क्षणभरमै कहाँबाट डोजर आयो, कसरी चल्यो थाहै भएन भने जस्तो एउटा एक रात देखेको अत्यन्तै खतरनाक दुस्वप्न जस्तो सुकुम्बासीहरूले भोगे।
हाम्रो सम्माननीय प्रधानमन्त्रीले चाहिँ यसलाई चाहिँ हामी व्यवस्थापन गर्छौँ, ढुक्क हुनुहोस् भनेर फेसबुकमा स्ट्याटस लेख्नुभएको रहेछ। अब व्यवस्थापन कस्तो देख्नुहुन्छ? अब यो यसको फ्युचर, यो एउटा खालको तहस नहसको भविष्य चाहिँ यहाँले कसरी प्रेडिक्सन गर्नुहुन्छ?
गाह्रो छ तर असम्भव छैन। पहिलो कुरो त तपाईँ ह्युमेनिटेरियन सोच, तपाईँसँग ह्युमन फेस भयो र हृदय भयो भने तपाईँले नसक्ने कुरा केही पनि छैन। तर तपाईँले त्यसको लागि धेरै कानुनी कुराहरू मिलाउनु पर्नेछ, धेरै व्यवस्थापन गर्नुपर्छ, धेरै धैर्यता चाहिन्छ, धेरै लगनशीलता चाहिन्छ। यो 1, 2, 1000, 2000, 1 लाखको मात्रै होइन, देशैभरि भएका करिब करिब 8 लाखदेखि 11 लाख प्रारम्भिक अनुमानमा त्यति सुकुम्बासी छन्। तिनको एउटा भयानक अजङ्ग समस्या हो। अब तपाईँले ठुलो इच्छा शक्ति र ठुलो बजेटमा यो काम गर्नुपर्नेछ। तपाईँलाई अहिले किन हतारो पर्यो? किन भन्दा तपाईँले एडिबीबाट लोन लिनु छ अथवा लिनुभयो, या त त्यो कुरा हो। त्यसकारण होइन, उहाँले भन्नुभयो यो गर्छौँ ऊ गर्छौँ, र उहाँको एउटा इच्छा पनि होला, तर प्रक्रिया भयङ्कर जटिल छ। एक त नेपाल कानुनी जन्जालले कागजहरूले बेरिएको देश हो, गाजे माजे छ, बडो गाह्रो छ।
कानुनै हाम्रो गाजे माजे एकदमै हुन्छ नि, त्यो बुझ्न नसक्ने।
अनि अर्को कुरो के छ भने नि, तपाईँले पेन्डोरा बक्स खोलेपछि समस्या फुत्त फुत्त निस्किन्छ कि। Prevention is better than care भन्छ नि।
हजुर।
यहाँनिर मलाई लागेको कुरा के छ भने बडो धैर्यताका साथ वैज्ञानिक योजना बनाएर यसको मानवीय, मनोवैज्ञानिक, भौतिक व्यवस्थापन गर्नुपर्नेछ। त्यसको लागि राज्यसँग अरबौँको खरबौँको बजेट चाहिन्छ। यसै पनि अब सरकारले यो सहकारी पीडितलाई क्षतिपूर्ति दिने भनिरहेछ, 5 लाखसम्मको, 5 लाखसम्म हामी दिने, समस्याग्रस्त सहकारी घोषणा भएको सहकारीलाई दिने भनेको छ।
त्यो पनि सुरुवात त गरिरहेको रहेछ नि त होइन? हजुर।
त्यसका अप्ठ्यारा प्रक्रियाहरू छन्। त्यसपछि मेरो भनाइ के छ भने तपाईँले जो सहकारी ठग हो नि त्यसको 3 पुस्ते घर घरानाबाट असुल उपर गर्ने हो। खबरदार, हाम्रो कोष 1 रुपियाँ पनि चलाउन पाइँदैन। विन्स्टन चर्चिलको परिभाषामा भन्नुपर्दा हाम्रो स्विट ब्लड एन्ड टियर, रगत पसिना आँसु सञ्चित भएको कर तिरिएको पैसा 1 रुपियाँ पनि नचलाउनु होला। जीवी राई कहाँ छन्? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि ल्याउँछौँ। हामी इन्टरपोलको रेड कर्नर नोटिस जारी गर्न भ्याइसक्यौँ भने होइन। तपाईँले घरि तपाईँ मलेसियामा नेचर हबलाई उनले इलाबोरेट गरेर बिजनेस कम्प्लेक्स बनाएर एउटा बिजनेस टाइकुनको रूपमा बसेको छ भनेर सूचना दिनुहुन्छ, घरि जिबुटी भन्ने एउटा टापु राष्ट्रमा गयो भन्नुहुन्छ, घरि ट्रिनिडाड एन्ड टोबागो वा भानुआटुमा गयो भन्नुहुन्छ। अनि तपाईँकै सांसदले, रासपाकै सांसद पुकार बमजीले त उहाँ जीवित भए ल्याउँछौँ भन्नुभएको छ।
यदि जीवित
त्यसकारण मैले भन्न खोजेको एउटा प्रतिनिधि पात्र हुन्, त्यस्ता कैयौँ छन्। अहिले प्रारम्भिक रूपमा सरकारले क्षतिपूर्ति दिनुपर्ने 2 खर्ब हो, भुक्तानी दिनुपर्ने सहकारी पीडितहरूको। त्यो 2 खर्बमा म तपाईँलाई याद दिलाउँछु, त्यो 2 खर्ब भुक्तानी दिन समस्या छैन। तपाईँले सहकारी ठगहरू भनिएकाहरूलाई थुनेर होइन, बाहिर निकाल्नुहोस्, बाहिर विदेशमा छन् भने ल्याउनुहोस्, पक्रिएर इन्टरपोल लगाउनुहोस्। कोही मान्छे चन्द्रमामा गएर लुकेको छैन, यही धरतीमै छ। फेरि धनाढ्यहरू चाहिँ प्रायः लुक्न सक्दैनन् भन्छ क्या, गरिबहरू लुक्न सक्छन्, धनाढ्यको धन देखिहाल्छ। अब उनीहरूसँग अहिले प्रारम्भिक अनुमान अनुसार सहकारी ठगहरूसँग अहिले 5 खर्ब रुपियाँको नेटवर्थ प्रपर्टी छ सबैको घरमा, दुई चार सय ठगहरूको। त्यो 5 खर्ब सम्पत्तिका मालिक सहकारी ठगहरूलाई कानुनको दायरामा ल्याएर उनीहरूको सम्पत्ति लिलाम बिक्री गरेर भने पनि सहकारी पीडितको बचत फिर्ता गर्नुहोस् हामीले भने त्यो हो। अझ सरकारले त एउटा जसकोबाट जान खोजिरहेको थियो, उसले के गर्दै थियो भने तपाईँ हाम्रो खाता खोलेका छौँ, 10 वर्षसम्म फ्रिज भयो भने त्यसको पैसा तान्ने, जबकि माफिया कानुनले समेत, बैंक तथा वित्तीय संस्था नियमन सम्बन्धी माफिया कानुनले समेत 20 वर्षसम्म फ्रिज भएमा बल्ल प्रोसेस गर्ने भनेको छ। यहाँ त्यो चोर बाटो अप्नाउनु खोजेको थियो, हाम्रो विरोधले अलिकति सरकार हच्कियो। अब मेरो कुरा के हो भने बालेनजीलाई हजारौँ सम्भावनाहरूले साथ दिएको छ, उहाँको अनुकूलतामा धेरै चिज छ, पब्लिक उहाँको पक्षमा छ। तर उहाँले जसरी काम सुरु गर्नुभएको छ नि, दिगो विकासको लागि, सस्टेनेबल डेभलपमेन्टको लागि, सुशासन शान्तिको लागि, यो कुरा बाधक छ कि साधक छ त, यो कुरा जजमेन्ट गर्नुपर्छ। अब हामीले अहिले हेऱ्यौँ नि त, महँगीको कुरा गर्ने हो भने सरकारले पब्लिकलाई बेवकुफ बनाउनु हुँदैन। सरकारी संयन्त्र गोएबल्स भएका छन्। गोएबल्स भन्ने एउटा हिटलरको सूचना मन्त्रीले झुटो कुरो 100 चोटि दोहोऱ्यायो भने साँचो हुन्छ भन्ने मान्यता राख्थ्यो। भारतले इनफ्याक्ट तेल रसियाबाट किन्छ। त्यो तेलको वे बाटो भनेको चाहिँ स्ट्रेट अफ होर्मुज होइन, इरानको स्ट्रेट अफ होर्मुजबाट ल्याउने होइन उसले तेल, उसले मेडिटेरियन सी अर्थात् भूमध्य सागर र ब्ल्याक सी अर्थात् काला सागरबाट ल्याउँछ। त्यहाँ युद्धको चपेटा छैन र त्यो तेल उसले सहजै किन्छ। अहिले भारतमा ठुलो हड्कम हङ्गामा मचिया छ, त्यहाँको पेट्रोलियम मन्त्री र मोदीले पब्लिकलाई ढाँट्यो भनेर, त्यो पेट्रोलियम मन्त्रीले त्यहाँ पब्लिकलाई बेवकुफ बनाएर भाउ बढायो भनेर अहिले ठुलो हङ्गामा भएर उनको राजीनामा मागिया हुनाले त्यहाँ घटिसक्यो तेलको भाउ, तर हामी कहाँ घट्दैन। अब यो तेलको भाउको प्रभाव के हुन्छ भने कपाल काट्न जानुहोस् के भनिदिन्छ, होइन हजुर घरबेटीले भाडा बढायो, अब त कपाल काट्ने रेट 150 थियो 170 भनिदिन्छ। गाडीमा त यसै बन्ने भइगयो, तेलको भाउ बढ्यो भन्छ, त्यो त स्वत भयो।
भन्ने भइहाल्यो राइडरहरूले होइन, पेट्रोलको भाउ बढिरहेछ भन्ने खालको।
अब तपाईँले नुनदेखि सुनसम्म, नानादेखि खानासम्म किन्दा, खाद्य पदार्थदेखि लत्ता कपडा के को भाउ बढेन, हरेकको भाउ बढ्यो। म जस्तो मान्छे चाहिँ प्रधानमन्त्री हुने हो भने चाहिँ, अर्थमन्त्री हुने हो भने म यो मूल्य नियन्त्रण गर्न सक्थेँ, मेरो त्यो आत्मविश्वास छ। कसरी भने अलरेडी सरकारले राज्यको कोषमा सब्सिडी दिने भनेर, मूल्य समायोजन गर्ने भनेर 1 खर्ब जति पैसा राखेको छ। ऐल निगमले त्यो चलाएको छैन। ऐल निगम ढाँट संस्था, बोनस बाँड्छ, हाम्रो ढाँट सेक्छ, 50 थरी कर लगाइदिन्छ। भारतबाट उसले 140 रुपियाँ लिटर म्याक्सिमम् महँगो, स्टेटै पछि छ, तर 140 रुपियाँसम्मको तेल खरिद गर्छ उसले। अनि यहाँ ल्याएर उसले के गर्छ भने 220 रुपियाँ पेट्रोलको भाउ लिन्छ र 237 कि कति डिजलको भाउ छ। ल हेर्नुहोस् है। अब यहाँनिर के भयो, यदि अहिले राज्यसँग 2 महिनासम्म धान्नको लागि, 2 महिना धानै काफी हुन्छ कि, विश्व बजारमा मूल्य स्वाट्टै घटिहाल्छ, त्यो ठुलो कुरै भएन। अब 2 महिनाको लागि ऐल निगमले समायोजन कोष चलाउन सक्छ, त्यसमा 1 खर्ब रुपियाँ थप दिने, रकमान्तरण गर्ने, अथवा केही लागेन भने सांसदहरूलाई उर्दी जारी गर्ने, तपाईँहरू सरकारी कर्मचारी हो, अब जनताको स्वयंसेवा गर्नुहोस्। देशमा आर्थिक सङ्कटकालको घोषणा गर्दैछौँ हामी, व्हाइट पेपर जारी गर्छौँ। तपाईँहरूले यो जबसम्म देश आर्थिक रूपमा तङ्ग्रिँदैन, जबसम्म देश दिगो विकासतिर फड्को हान्दैन, तबसम्म तपाईँहरूले भत्ता लिने कुरो छैन। अब आफ्नो तरिकाले लाग्नुहोस् भनेपछि मान्छे त बाँचिहाल्छ, सांसदलाई भत्तै नभइकन मर्ने भन्ने कुरो त भएन। त्यो भएपछि सांसद विकास कोषमा जाने फाल्तु रकम पनि कटौती गर्ने र अनुत्पादक काममा जो बजेटको वेस्टेज भएको छ त्यसलाई प्रोडक्टिभ काममा रकमान्तरण गरेर थप 1 खर्बको कोष बनाएपछि म्याक्सिमम् 2 खर्ब भयो भने 2 महिना चाहिँ 1 रुपियाँ तेलको भाउ नबढाइकन राज्य अड्न सक्छ 2 खर्ब रुपियाँले। जब तपाईँले 2 महिना भाउ बढाउनुहुन्न भने मार्केट त फेरि पुरानै प्राइस लिस्टमा जान्छ। अब के हुन्छ, विश्व बजारमा तेलको भाउ करिब करिब 1-2 रुपियाँभन्दा बढी नबढेको अवस्थामा जान्छ। पछि अहिले भाउ घट्दैछ नि, घट्दैछ नि, घट्दैछ नि, युद्ध त रोकियो, युद्धैको नाममा यो भाउ बढाएको, इरान र अमेरिकाको बिचमा युद्ध छैन, अहिले इजरायल र इरानको बिचमा छैन भन्ने बित्तिकै युद्ध रोकिन साथ मलाई लाग्छ बढी से बढी 2 रुपियाँ 3 रुपियाँ बढ्ला।
युद्धकै बहाना थियो। हो।
अनि हाम्रो रवि लामिछानेजी बेर्नु निस्किने गरी कराउनुहुन्थ्यो, खबरदार 2 रुपियाँ महँगी बढ्दा यो आयल निगम के हेरेर बसेको छ, यो लबस्तर आयल निगम यसले जनताको ढाड सेक्यो भन्नुहुन्थ्यो। रविजी, अहिले तपाईँ सत्तारूढ दलको सभापति, तपाईँको सरकारले अचाक्ली तेलको भाउ बढाएको छ। तेलको भाउ बढेको कारण हरेक चिजको भाउ बढ्यो। मैले अघि तपाईँलाई भनिहालेँ, 50,000मा मजाको मिडल क्लास लाइफ जिउने मान्छेलाई 1 लाख रुपियाँ चाहिएको छ काठमाडौँमा। विश्वको महँगो सहरमध्ये यो एक भएको छ। या पर क्यापिटा इन्कम बढेको छैन, आय स्तर बढेको छैन, बरु आम्दानीका स्रोतहरू सुकेका छन्, घटेका छन्, बेरोजगारी बढेको छ। यो विकराल आर्थिक अवस्थामा घरि तपाईँ के भन्नुहुन्छ, सुकुम्बासी बस्तीमा जाने डोजर मेरो छातीमा थाप्छु भन्नुहुन्छ। यस्तो चुड्किला सुनाएर हिप्नोसिस नगर्नुहोस् के, हिप्नोटाइज नगर्नुहोस् पिपललाई, पहिलो कुरो। दोस्रो, तपाईँको तेलको भाउ नबढेको हुन्थ्यो भने अहिले मूल्य वृद्धि केहीमा पनि हुँदैन थियो। मूल्य वृद्धि हुँदैन थियो भने 2 महिनापछि 2 रुपियाँ बढ्थ्यो होला, त्यो छुट्टै कुरा हो, तर 2 महिना धान्न सक्नु पर्थ्यो। अब यस्तो भयो हेर्नुहोस्, अब यो कस्तो भने दूरदृष्टि नभएको र मानवता नभएको शासकहरू खतरनाक हुन्छन्। हेर्नुहोस्, तपाईँ कुनै पनि व्यक्तिसँग पावर हुनुको मतलब ऊ भगवानै त होइन, तर भगवान सो सरह भयो अस्थायी रूपमा। जस्तो उदाहरण लिनुहोस्, चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा भ्लादिमिर पुटिन वा नेपालको बालेन शाह भाग्यविधाताको रूपमा आयो नि त। दुई थरी दुई क्याटेगोरीका नेताहरू विश्वमा देखियो। एकाथरी जति पावर भयो त्यति उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। कवि शिरोमणि लेखनाथ पौडेलले भने जस्तै ऊ झन् नम्र हुन्छ, सिम्पल हुन्छ। जिन्जाक रोसोले ब्याक टु नेचरमा भन्छन् नि, मान्छे जन्मजात अत्यन्तै सिधा निर्दोष हुन्छ, तर परिस्थितिले उसलाई बाङ्गो बनाउँदै लान्छ, ऊ छलकपटकारी हुन्छ, उसलाई यो संसारको पोल्युसनले छुन्छ कि। हाम्रो पनि त्यस्तै भयो। अब मान्छे दासताको जन्जिरले बाँधिएर त जन्मिएको हुँदैन, पछि दासताको जन्जिर लाग्ने हो। तपाईँलाई मैले भनिहालौँ, एकाथरी शासकले पब्लिकलाई भगवान सरहको सर्भिस डेलिभरी दिन्छन्। जस्तो Lee Kuan Yew from third world country to first world पढ्नु होला तपाईँले। सिङ्गापुर एउटा झिङ्गापुर जस्तो देश, त्यसलाई हिराको टुक्रा बनाइदिए एउटा महान शासकले, त्यस्तो बनाउन सक्ने रहेछ। पार्क ही चुङले कोरिया बनाए, आज दक्षिण कोरियाको फाउन्डेसन जति भव्य भएको छ त्यसको श्रेय पार्क ही चुङलाई जान्छ। अनि मलेसिया महाथिर मोहम्मदले बनाए, डेङ स्याओ माओ सेतुङले राजनीतिक जग हाल्नुभयो, डेङ स्याओपिङले त्यो देशको आर्थिक रूपान्तरण गरेर कायाकल्प गरे, प्रेसिडेन्ट सी जिनपिङले त्यसलाई सुनको लङ्का बनाउनु भयो। अनि हिटलरले जर्मनीलाई तबाह गर्यो, भलै अहिले जर्मनी खरानीबाट उठेर धेरै अगाडि बढिसक्यो। भन्नाले एउटा शासक हिटलर हुन पनि सक्छ, सी जिनपिङ पनि हुनसक्छ, तर उसमा के हुनु पर्यो भने पहिला त तपाईँको दुःखमा रुन सक्ने उसँग संवेदना हुनु पर्यो, तपाईँको ओठमा हाँसोको गुलाब फक्राउने उसँग क्षमता हुनु पर्यो। यहाँ के भइदियो भने हृदयहीन, हृदयमा पत्थर भएका, फलाम हृदय भएका मान्छे शासन सत्तामा आए। खुकुरीको चोट अचानक थाहा हुँदैन। बालेन शाहजीलाई के थाहा, उहाँ त 5 तले महलमा हुर्किनु हो। चिउराको बोट कस्तो हुन्छ बाबा भनेर त्यो बाबु साहेब वर्गमा पर्नुभयो, जमिनदारको सन्तान। उहाँलाई त्यो सुकुम्बासी बस्तीमा हजार नारकीय यातना सहित बाँचेका मान्छेको व्यवस्था के थाहा। उहाँ राजकुमार सभा हुर्किनुभयो। तर म धनी परिवारमै जन्मिए पनि म महसुस गर्छु, किनभने म गएर बसेको छु, मैले उनीहरूको भावनासँग एकाकार हुन सक्छु। मूल कुरो भनेको के हो भने तपाईँ शक्तिशाली हुनुको मतलब निर्दोषहरू, अपहेलितहरू, दलितहरू, सीमान्तीकृतहरू, गरिबहरू, निमुखाहरूलाई पेल्ने होइन, तपाईँले उनीहरूलाई इम्पावर गर्ने हो। तपाईँलाई भगवान्ले यति तागत दिनुभएको छ, तपाईँ शक्तिशाली हुनुहुन्छ भने शक्ति भएका मान्छेले शक्तिको दुरुपयोग गरेर गरिबको शिरमा गिर खेल्ने र उनीहरूलाई दमन गर्ने होइन, त्यसको ठुलो दैविक दण्ड हुन्छ। भगवान्ले तपाईँको पावर खोज्दिन सक्छ र तपाईँलाई हिरोबाट जिरो बनाइदिन सक्नुहुन्छ। भगवान्को अगाडि कसैको केही लाग्दैन। हामी नश्वर शरीर लिएर आएको मान्छे, तपाईँलाई भगवान्ले अद्भुत पावर दिनुभएको छ भने तपाईँको शक्तिको कारण उनीहरूलाई शक्तिशाली बनाइदिने, उनीहरूलाई बोल्न सक्ने बनाइदिने, उनीहरूलाई लेख्न सक्ने बनाइदिने, उनीहरूलाई खाना नाना छानाको समस्या समाधान गर्ने हो।
हजुर।
तर ठिक विपरीत अहिले संसारमा हृदयहीन पुँजीवाद, जसलाई नवउदारवाद भनिन्छ, त्यसले मान्छेको मुटु कलेजो खाएको छ। मुठीभर डाभोसको अरबपतिहरूको सम्मेलनमा आयो नि त, 249 जना संसारको मल्टिबिलियनियरको हातमा 49% सम्पत्ति छ। Can you imagine? बाँकी 6 अरब कति कति जनसङ्ख्यालाई चाहिँ त्यसपछिको सम्पत्ति छ भन्ने बित्तिकै संसारमा यो विषम अवस्था इक्वल डिस्ट्रिब्युसनमा जानु पर्थ्यो नि, त्यो भएन। त्यसकारण मलाई लाग्छ तपाईँले पहिलो त के भने आइडियोलोजी फिट गर्नुपर्छ कि। आइडियोलोजी भनेको के हो भने तपाईँ कुन आइडियोलोजीमा विश्वास गर्नुहुन्छ? म सोसियलिस्ट मोड अफ प्रडक्सनमा विश्वास गर्छु, समाजवादी उत्पादन सम्बन्धमा, जहाँ व्यक्तिलाई धुरी बनाइँदैन, समाजलाई सोसाइटी फर्स्ट मानिन्छ, ह्युमन फर्स्ट मानिन्छ। हेर्नुहोस्, आफू आफ्नो लागि आफू बाँच्नु भनेको त्यसको कुनै अर्थै छैन। मान्छे भएर बाँच्नुको मतलब अरूको लागि बाँचिदिनु हो क्या, त्यसमा सार्थकता छ नि त। महाकवि देवकोटाले आफू जलेर एउटा मैन्टल लालटिनले जस्तै अरूलाई उज्यालो छ र मैनबत्तीले जस्तै उज्यालो छ र बरु आफू जल भन्नुहुन्छ। सुन्दा यो आदर्शवादी लाग्छ, तर दुनियाँ आदर्शले बन्छ कि, मूल्यले बन्छ, मान्यताले बन्छ, आइडियोलोजीले बन्छ। त्यसकारण अन्य प्रश्न छ भने राख्नुहोस्।
यहाँ अब यो कुराहरू सुन्दै गर्दा कति धेरै लामो समय सुन्न मन छ होइन, एकदमै छुन्छ मलाई त्यो कुराहरूले। धेरै कुराहरू अब समयअनुसार जानुपर्ने हुन्छ। यहाँ चार पाँचवटा केही पोलिटिकल पर्सनालिटिजहरूको नाम मैले यहाँलाई जारमा राखिदिएको छु, आफै निकाल्नुहोस् अनि उहाँको बारेमा चाहिँ छोटकरीमा व्याख्या गर्नुहोस्।
ओके, हस्, ए
तपाईँको नजरमा उक्त व्यक्ति कस्तो हुनुहुन्छ, कस्तो लाग्छ?
प्लिज। र यो पनि एउटा नयाँ प्रयोग हो है।
गरौँ न त के हुँदो रहेछ भनेर।
ए महेश बस्नेतजी, हजुर। होइन, उहाँ मिसअन्डरस्टुड पर्सनको रूपमा सोसाइटीमा उहाँको इमेज स्थापित हो। इनफ्याक्ट उहाँ जति बुलन्द आवाजको धनी हुनुहुन्छ, बाहिरबाट हेर्दा बडो दबङ्ग जङ्गबहादुर देखिनुहुन्छ, तर भित्रबाट कमल मान्छे हो, बुद्धिमान मान्छे हो। उहाँसँग लट्स अफ नलेज छ, ट्यालेन्ट छ र एमालेको उदयमान नेता, मेरो उमेरमा अलिकति मभन्दा जेठो हुनुहुन्छ। नेपालको त्यतिखेर गाउँ विकास समिति भन्थ्यो, गाउँ विकास समितिहरूमा 2054 सालमा इलेक्टेड हुँदा नेपालकै कान्छो अध्यक्ष हुनुहुन्थ्यो उहाँ, मन्त्री पनि हुनुभयो। अब थाहा छैन उहाँको कुण्डलीमा यो राहु र केतुले कति ताण्डव गर्छ थाहा छैन,
राहु केतु भरामरी।
यो कहिलेसम्म हो थाहा छैन। जे होस्, महेश बस्नेतज्यूलाई सोसाइटीले गलत रूपमा बुझेको छ। इनफ्याक्ट उहाँ देशलाई देश बदल्न हिँडेको मान्छे हो, तर अब के के भयो के के भयो, आँधी तुफान छ, हेरौँ यो आँधीबाट पार लगाउनुहुन्छ आफूलाई, म आशा गर्छु। क्षमता भएको व्यक्तित्व हो। एनिवे भयो,
हजुर, सरी, अलि हजुरलाई गाह्रो भएछ।
होइन छैन, ठिक छ। ए जयकिशन बस्नेतजी, तुई बस्नेतकै कुरा आएछ। उहाँ अलि डिफ्रेन्ट सेक्टरको मान्छे, मुभी लाइनको मान्छे, तर अब युट्युबमा हरेक विषयमा उहाँ पनि बोल्नुहुन्छ, म जस्तै सोसियल इन्फ्लुएन्सर पनि देखिनुहुन्छ। उहाँ एकदम सक्रिय, एक्टिभ, हरेक समय आफूलाई अपडेट गर्न सक्ने, खुबी भएकै व्यक्ति, multi talent, I think so, त्यस्तो लाग्छ। किनभने उहाँको समयका नायक नायिका नजाने कहाँ पुगिसके, के भयो, तर उहाँले आफूलाई रेलेभेन्ट गराइरहनु भएको छ। मुभीभन्दा बाहिर बसेर पनि एउटा एक्टरले आफूलाई यति स्थापित गर्नु भने not a joke. He is multi talent person, I think. भयो।
भयो।
ए सुरेन्द्र केसी सर, म त उहाँलाई गुरु भन्छु, धेरै आदरणीय व्यक्तित्व, एक्टिभ, हरेक विषयमा नलेज राख्ने र हाम्रो मेन्टर हो। उहाँलाई राज्यले मौका दिनु पर्थ्यो, दिएन, अब पनि दिनुपर्छ भन्छु। उहाँको क्षमता चाहिँ नेपालको खोलाहरूसँग तुलना गर्छु कि हुन त मलाई पनि कतिले मिसिङ ट्यालेन्ट भन्नुभयो। उहाँको क्षमता भने मेगावाट हो, तर उहाँको क्षमताबाट चाहिँ किलोवाट जति पनि हामीले ऊर्जा उत्पादन गरेका छैनौँ। उहाँ हुनसक्छ टियुको उहाँ भिसी, रेक्टर, रजिस्ट्रार अर्थात् उपकुलपति, भिसी भन्नाले त अहिले यहाँ भिडियो कललाई पनि भन्दा रहेछन् होइन, त्रिभुवन युनिभर्सिटीको उपकुलपति, राजदूत आदि इत्यादि डिजर्भ गर्नुहुन्छ। उहाँमा राम्रो क्षमता छ। अहिले त अहिले गैरे नथु गैरे कुडा कर्कट झार पत्कर जो पनि मन्त्री भए बेलामा उहाँ हरेक चिज डिजर्भ गर्नुहुन्छ। उहाँलाई मौकाको तलास छ, तर मौका उहाँले पाइरहनु भएको छैन, यो दुःखको कुरा हो। सुदन गुरुङ गृहमन्त्री निवर्तमान। अब यो मूल्याङ्कनले मलाई ताली होइन गाली दिन्छ पक्का, मलाई थाहा भयो। उहाँ चाहिँ पोलिटिकल एक्टर, उहाँ डिजेबाट आउनुभयो, अभिनय गर्न खप्पिस, रहस्यमय, मिस्टेरियस।
पोलिटिकल एक्टर।
मैले तपाईँलाई अघि भन्दै थिएँ, नेपालको राजनीतिमा सुकुम्बासी बस्ती बाहिरका सुकुम्बासीहरू हुकुमबासी भए। हिजो फ्याङ्गो झोला बोकेर आउने, आफ्नो पिताले भरिया बनेर भारी बोकेर पढाएको भने त सुकुम्बासी, लगभग सुकुम्बासी अवस्था नै हो। मलाई पनि मेरो बुवाले भारी बोकेर पढाएन, हौदामा हात्ती थियो होला, तबेलामा घोडा थियो होला हाम्रो पुर्खाको। तर उहाँ एउटा अति गरिब फ्यामिलीबाट आउनुभएछ, अहिले 35 करोडको मालिक हुनुभयो। अब राजनीतिक नै खासै नगरी गृहमन्त्री हुनुभयो। अब भाग्य उहाँको चन्द्रमा दाहिने भए जस्तै भएको छ। अब अहिले पद गुमाउनु हो, तर अब फिल्मी स्टन्ट गरेको हुनाले पब्लिकलाई असर छोड्नु भएको छ। जुन दिन पब्लिकले वास्तविक राजनीति बुझ्छन् त्यसपछि उहाँको इभ्यालुएसन होला। एनिवे,
पुनर्बहालीलाई लिएर के भन्नुहुन्छ?
होइन, पुनर्बहाली त अहिले सम्भव छैन होला, किनभने उहाँलाई पुनर्बहाली गर्नको लागि दीपक भट्ट भन्ने मान्छेलाई चोख्याउनुपर्छ, जो हाई प्रोफाइल बिचौलियाको रूपमा स्थापित छन्।
क्लिन चिट पाउने सम्भावना देख्नु हुँदैन?
क्लिन चिट दिन सक्छ, तर उहाँलाई दिँदा त्यो उहाँ संस्थापक सेयर होल्डर्स हुनुहुन्छ, यो धितोपत्र बोर्डमा सूचीकृत नभएको एउटा कम्पनी हो, त्यो दीपक भट्टहरूको कम्पनी हो। त्यो कम्पनीलाई क्लिन चिट दिएपछि अब उहाँको हातमा अहिले पनि टिओबीको ट्याटु देखिन्छ। अस्ति रुसको लागि राजदूत हुनुभएको हिरण्यलाल श्रेष्ठले पनि आपत्ति गर्नुभयो। अनि एक चीन नीति, वान चाइना पोलिसी विरुद्ध चलखेल नहोस् भनेर चाइनाले विशेष सजगता अपनाएको हुनाले उहाँको अहिले नियुक्ति, पुनर्नियुक्ति सम्भव छैन कि जस्तो लाग्छ। हुन त चीनलाई नै
तर माग भइरहेछ नि त, यहाँ मान्छेहरू माइतीघर मण्डलामा बसिरहेछन् होइन, आन्दोलन आवाज उठाइरहेछन्, जेनजीहरूले नै आवाज उठाइरहेछन्।
अब भोलि सपना रोक्कालाई राष्ट्रपति बनाइदिनु पर्यो भनेर ठुलो जुलुस निस्क्यो भने तपाईँलाई बनाउने कि नबनाउने प्रश्न त्यहाँ उठ्छ। एनिवे, अब विश्व लिम्बूजी मेरो मित्र, एकदम जेनदार, उमेरमा भाइ, तर चाँडै प्रगति गरेको भन्दिनँ, उहाँले मेहनत गर्नुभएको छ।
हजुर।
र अहिले चाहिँ उहाँ युथ जर्नलिस्टहरूको, खास गरी टिभी पर्सनालिटीहरूको चाहिँ सोसियल मिडिया पर्सनालिटीहरूको आइकन हो। उहाँलाई आइडल बनाएर हेर्छन्। उहाँमा अद्भुत खुबी छ, कन्ट्रोभर्सीमा पारियो यद्यपि। मेरो त पुरानो मित्र हो, मेरो उहाँले धेरै अगाडि इन्टरभ्यू गर्नुभएको छ, 18 सन् 2018देखि नै उहाँ मेरो इन्टरभ्यू गर्दै आउनु भएको छ।
अस्ति पनि पोडकास्टमा गएँ।
हजुर,
मलाई उहाँले इज्जत गर्नुहुन्छ, म पनि उहाँलाई धेरै सम्मान गर्छु। उहाँको एकदमै एकदमै ब्राइट फ्युचर छ, धेरै राम्रो छ उहाँको भविष्य। एउटा छ कि जस्तो लाग्यो।
त्यो सक्यो, त्यो सक्यो।
एनिवे,
अब यहाँले यहाँ एमालेमा आबद्ध हुनुहुन्छ, एमालेमा चाहिँ एउटा सदस्य मात्रै होला हजुर जस्तो लाग्यो।
अब बन्नुपर्ने त भविष्यमा अब मौका मिल्यो भने अध्यक्ष नै बन्ने क्षमता छ।
त्यो प्रश्न मैले यहाँलाई गर्न खोज्दै थिएँ। यो जुन जेएनजी प्रोटेस्ट पछिको एउटा लहर थियो होइन, सबै मान्छेहरूलाई पोलिटिक्समा जेएनजी प्रोटेस्टले पनि झकझकाइदिएको थियो नि त, युथमा पोलिटिक्स चिनाइदियो, झकझकाइदियो। यो प्रोटेस्टले गर्दा आउनुपर्ने रहेछ देश बनाउनको लागि युथको भूमिका कस्तो, युवाको भूमिका कस्तो रहन्छ भन्ने खालको त्यो लहरमा यहाँलाई होमिन मन लागेन भन्नाले कुनै पदमा बसेर अथवा जति पनि यहाँको भिजनहरू, एजेन्डाहरू, नेपालको रोडम्याप यहाँले जसरी देख्नुभएको छ त्यसरी त अब तपाईँ त सक्रिय राजनीतिमा आएर मात्रै सम्भव छ नि त होइन, सक्रिय राजनीतिमा चाहिँ किन नआउनु भएको होला जस्तो मलाई एकदमै क्युरियोसिटी भएको थियो कि।
होइन, म सक्रिय छु तर लो प्रोफाइलमा। कुनै समय थियो, तपाईँलाई मेरो पोलिटिकल जर्नी हिस्ट्री अलिकति बताइदिउँ। म चाहिँ क्लासको अलवेज टपर स्टुडेन्ट, तपाईँ पनि हुनुहुन्थ्यो होला। अनि त्यो हिसाबले म 8 क्लास पुग्दा नपुग्दै तत्कालीन अखिलमा आबद्ध भएपछि क्रान्तिकारी भयो, माओवादीको विद्यार्थी सङ्गठन भयो। तत्कालीन अखिल छैटौँ भन्थ्यो, अनेरासोबी छैटौँ, त्यसको स्कुल इकाइ सदस्य हुँदै म चाहिँ 2048 सालमा कम्युनिस्ट पार्टीको सदस्य भएको, 2046 सालको जनआन्दोलनमा सामेल भएको, जानी नजानी। 63को आन्दोलन हाम्रो आँखै अगाडि हामी नै सहभागी भएको हो। मैले भूमिगत सङ्घर्ष पनि गरेँ। म द्वन्द्वकालमै हिरासत गएँ, धेरै यातना भोगेँ, त्यसको आफ्नो हिस्ट्री छ। म किताब निकाल्दैछु एउटा विश्व राजनीति र नेपाल, त्यसभित्र मेरा
वाह, यो मैले हजुरको पडकास्टमै सुनेको विश्व राजनीति भनेर चाहिँ एउटा।
हो म ग्लोबल पोलिटिक्स सम्बन्धी एउटा गहन किताब निकाल्दैछु।
हजुर,
म राजनीतिमा थिएँ, छु, म कम्युनिस्ट पार्टीको पोलिट ब्युरोसम्म भएको मान्छे, तर म अपर्चुनिस्ट हुन सकिनँ। मैले छेपारोले चाहिँ रङ बदल्न सकिनँ र बदल्दिनँ पनि। मेरो गहिरो आस्था विश्वास समाजवादप्रति हो। तपाईँलाई याद दिलाउँ एउटा, यो तपाईँको लागि नयाँ नलेज हुनसक्छ। रविजी चाहिँ मेरो पारिवारिक आफन्त, मेरो आमाको मावली, उहाँले मलाई टिकट दिन पनि खोज्नु भएको थियो, तर मेरो आइडियोलोजी नमिल्ने हुनाले हो टिकट पाए भए म मन्त्री हुन्थेँ।
रासोपाबाटै।
यो रासोपा स्थापना हुँदा मुकुल ढकालजीको ठाउँमा मलाई ल्याउन खोज्नु भएको थियो। तपाईँ जतिको पढ लेखेको एउटा PhD scholar मान्छे, यति ट्यालेन्ट हुनुहुन्छ, प्रखर वक्ता हुनुहुन्छ, 55, 56, 57 सालमा कान्तिपुरमा आर्टिकल लेख्ने मान्छे, तपाईँको यस्तो नलेज छ, त्यो लोभलाग्दो छ, यसलाई यहाँ इन्कर्पोरेट गरौँ भनेर उहाँहरूको तर्फबाट प्रस्ताव आउँदा मैले नो thanks भने आउँ। अहिले पनि मलाई मौका थियो, मैले अहिले गएर रविजीसँग दुई राउन्ड चिया खाएँ भने बालेनजी भेट्न मलाई समस्या छैन, म राजदूत पक्का हुन्छु, राष्ट्रिय सभामा तानिन सक्छु, राष्ट्रिय सभामा तानिँदा मन्त्री हुन अहिले पनि मलाई आइतबार छैन। तर मेरो मान्यता के हो भने मैले आफ्नो आइडियोलोजीसँग कम्प्रोमाइज गरेर मन्त्री हुँदैमा म भगवान हुने होइन, मैले नसुत्दैमा निन्द्रा पुग्ने होइन, नखाँदैमा मेरो भोक टर्ने होइन, मलाई एकाएक कुबेरको ढुकुटी खोले जस्तै म अरबपति हुने होइन। आखिर सिम्पल लिभिङ हाई थिङ्किङ, मैले धैर्यता गरेको छु, म जहाँ छु त्यहीँ सस्टेन गर्छु, त्यहीँ चाहिँ म आफ्नो जस्तो मान्छेहरू हुन्छ नि अर्काको महल देखेर आफ्नो झुपडी भत्काउनु हुँदैन कि, भोलि आफ्नै चाहिँ महल बनाउनु पर्छ, त्यो हेर्दा हेर्दै त अर्काको महल गुम्न सक्छ भन्ने मान्यतामा म छु। त्यसकारण म जे छु ठिकै छु, म जहाँ रहन्छु त्यहीँ स्ट्रगल गर्छु।
भविष्यमा आउनुहुन्छ? भविष्यमा फेरि यहाँले चाहिँ सक्रिय राजनीतिमा यहाँको
होइन, म सधैँ सक्रिय छु। आवश्यकता अनुसार यहाँ चाहिँ पदमा गएपछि, राज्यका पद मेयर, सांसद, मन्त्री, प्रधानमन्त्री भएपछि मात्रै यो मान्छे सक्रिय छ भनेर ठानिँदो रहेछ। तर म पार्टीको सदस्य छु। अब यसपटक मैले केन्द्रीय कमान्डमा दाबी गरेको, केन्द्रीय नेतृत्वमा, अब सायद अब सक्सेस हुन्छु म। पहिल्यै केन्द्रीय सदस्यभन्दा माथि पोलिट ब्युरो सदस्य भइसकेका मान्छे, अब यही त हो, म चाकडी जान्दिनँ, चाप्लुसी जान्दिनँ, चुक्ली जान्दिनँ, तिकडम जान्दिनँ, पेलपाल झेलझाल ठेलठाल गर्दिनँ, होइन, सोझो छु, इमान्दार छु। त्यस कारणले अहिलेसम्म मौका नआएको होला। जुन दिन मौका प्राप्त हुन्छ त्यो दिन मेरो रफ्तार दिन दुगुना रात चौगुना हुनेछ। मैले जग बनाइसकेको छु।
जसरी एमालेको उदय र पतनलाई यहाँले कसरी लिनुहुन्छ?
पतनै भएको छैन, त्यो हाइपोथेटिकल कुरा हो।
अहिले त एमाले त अहिले त मानसमा त घृणा कमाएको छ नि त एमाले भन्नाले जनताले त एकदमै घृणा गरेका छन् त एमाले पार्टीलाई लिएर।
होइन यस्तो हुन्छ क्या, जनता होइन, त्यो एक खालको सोसियल मिडियाले निर्माण गरेको एउटा सोसाइटी छ, त्यो सोसाइटीमा इमेजलाई गलत बनाइएको होइन। तपाईँ मलाई हेर्नुहोस् न, this is me Punya Gautam for example. म जाँड रक्सी चुरोट बिँडी खैनी सुपारी पान गाँजा भाङ केही खान्न, मलाई नक्कली जँड्याहा बनाएका छन्। मैले यो चस्मा लगाउनुको कारण धेरै ठाउँ भनेको छु, मेरो अर्धमुद्रित नयन देख्नुहुन्छ नि, जाँड खाएको भनिदिन्छन्, प्रकृतिले ठगेको होला, अध्ययन बढी गरियो होइन धेरै हो।
ए हजुर, धेरै पढ्ने मान्छेको नि हुन्छ। हजुर हजुर,
अब कुरा के हुन्छ भने नेकपा एमाले नखाएको विष लागेको छ। काङ्ग्रेस एमाले अहिले भलै हिलो धुलोमा लडेको छ, म मान्छु, र दिनपछि रात आउँछ, रातपछि दिन आउँछ, सुखपछि दुःख आउँछ, दुःखपछि सुख आउँछ। कुनै समय ढुङ्गा माटो सबै माओवादी थियो, अहिले कहाँ पुग्यो तपाईँले देखिरहनु भएको छ। आज धेरै मान्छेले रङ फेरेर रासोपा भएको छन्, भोलि ती कहाँ पुग्छन् थाहा छैन। तपाईँलाई यति कुरा भन्नु चाहिँ कि नेकपा एमाले सुन्निएर मोटाएको छैन, बेला बेलामा दुब्लाउला बेग्लै कुरा हो, फेरि आफ्नो आकारमा आउँछ, हामी ल्याउँछौँ। Yes we can do, I have a dream भनेर मार्टिन लुथर किङले भन्थे नि। जनपक्षीय शक्तिशाली र जनताको बिचमा बहुत प्रभावशाली पार्टीको रूपमा हामी फेरि सस्टेन गराउँछौँ। यो पतन भएको छैन, तपाईँको पतनको परिभाषै हुँदैन। भारतीय जनता पार्टी कुनै समय 3 सिटको थियो, फैलियो, पछि ठुलो पनि भयो, फेरि सङ्कट बिहोर्यो, अब मोदी आएर फेरि पुनर्जीवन दिए, फेरि अब काहीँ धुलोमा टकटकाएर उठ्नुपर्ने ठाउँ होला।
त्यो रहिरहन्छ। हजुर,
हेर्नुहोस्, एउटा राजनीतिक पार्टी फिनिक्स पक्षी जस्तो खरानीबाट पनि उड्न सक्छ। त्यसकारण यहाँ अमूर्त कुराले हुँदैन, एमाले दमदार तरिकाले जनपक्षीय हिसाबले कालापानी लिपुलेख लिम्पियाधुराको चुचे नक्सा पास गरेको पार्टी नेकपा एमाले हो। ट्रान्स हिमालयन मल्टिडाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको नेपाललाई हिस्सा बनाएको छ। परराष्ट्र सम्बन्धलाई असंलग्न परराष्ट्र नीति र पञ्चशीलता सहित भव्य रूपमा इक्विप्रक्सिमिटीको नीतिसहित भारत र चीनको बिचमा समसामिप्यताको स्थापित सिद्धान्तसहित अगाडि बढेको छ। र हामी के भन्छौँ भने हामीमा कमजोरी भए, दम्ब भयो होलान्, के भयो होलान्, तर हाम्रा जति पनि कमजोरीको धुलो छ त्यसलाई टकटकाएर पुनः हामी ठम ठम हिँड्न योग्य हुनेछौँ। हामी दमदार तरिकाले फेरि हामी आउनेछौँ। नेपालको राजनीतिक रङ्गमञ्चमा हामी नयाँ ब्याटिङ र बलिङ गर्छौँ।
All the very best यहाँलाई।
Thank you.
र भोलि हजुरहरू जस्तो यो देशलाई चाहिँ सही बाटोमा देख्नु, सपना देख्नुभएको मान्छेहरू चाहिँ पोलिसी मेकिङ पावरमा आउनुपर्छ भन्ने लाग्छ।
तपाईँ जतिको व्यक्तित्व पनि चाहियो, अब समयको आवश्यकताले सक्नुहुन्छ।
म त सक्दिनँ, म एकदमै त्यो
तेरिका भ्रष्टाचार गर्न हामी आएका भनेर अनावश्यक भाषणबाजी गर्ने। अनि एउटा रमाइलो कुरो भनिदिउँ, सांसद भएका छन् आफूलाई संसद भन्छन्। संसद भनेर त एसेम्ब्ली हो, संसद सदस्यलाई सांसद भन्छ, मेम्बर अफ पार्लियामेन्ट हो।
हजुर, संसद भनेको त जस्तै अब संसद भवन, त्यो संसद भयो, त्यसको चाहिँ सांसद।
होइन, तपाईँमा के कमी छ? तपाईँ ग्रेजुएट हुनुहुन्छ, राम्री हुनुहुन्छ, फुर्तिलो हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, तपाईँमा लट्स अफ अपर्च्युनिटीले पिछा गरेको हुनसक्छ। सबै फेरि म चाहिँ यो भन्दिनँ कि सबै ट्यालेन्ट मान्छे राजनीतिमै आउनुपर्छ भन्ने जरुरी छैन। हाम्रो देश बिग्रिएको भनेको अलिकति कुनै फिल्डमा सक्सेस हुने बित्तिकै पोलिटिक्समा डेब्यू गरिहाल्ने।
फेरि राजनीतिमा छलाङ मारिहाल्ने।
क्रिस्टियानो रोनाल्डोलाई पोर्चुगलमा यो अन्तिम अन्तिम भयो होला, एकजना सिएनएनको जर्नलिस्टले सोधेको थियो, वाइ तपाईँ किन राष्ट्रपति क्यान्डिडेटको रूपमा आफूलाई खडा गर्नुहुन्न भन्दा उहाँले के भन्नुभएछ भने, अफकोर्स मलाई थाहा छ म राष्ट्रपतिको क्यान्डिडेट भएर खडा भएँ भने युक्रेनमा सर्भेन्ट अफ पिपलबाट उदाएको भ्लादिमिर जेलेन्स्कीले जस्तै मैले ल्यान्डस्लाइड भिक्ट्री गर्छु, मैले भव्य सफलता हासिल गर्छु, सायद मेरो विपक्षी राष्ट्रपतिको क्यान्डिडेटले जमानत पनि जोगाउँदैनन् होला, तर म राजनीतिक फिल्डको खेलाडी होइन, म फुटबलको खेलाडी हुँ र म राजनीतिक फिल्डको चाहिँ अनाडी हुँ, त्यसकारण I am not fit for politics भनेर उनले हात धोए। अमिताभ बच्चन जोसँग हात मिलाउँदा मान्छेले 7 दिन हात धुँदैन थिए कुनै समय, उनको स्टारडम सातौँ आसमानमा थियो।
हेमावती नन्दन बहुगुणा भन्ने एकजना यस्तो व्यक्तित्व बीजेपीको, जसलाई अटल बिहारी वाजपेयी पछि इन्डियामा भावी प्रधानमन्त्रीको रूपमा मान्छेले हेर्थे, तिनीलाई जमानत जोगाउन नसक्ने गरी इलाहाबाद सिटबाट जिते। पछि बफोर्स काण्ड आयो, उनको पोलिटिकल करियर डिजास्टर भयो, ध्वस्त भयो र उनले पनि कन्फेसन्स गरेका थिए कि I am not fit for politics। यहाँ त के छ भने जुनसुकै फिल्डमा स्थापित भए पनि राजनीतिमा दौडेर आइहाल्छन्। जसरी मिडियामा मिडियाको एक्सपर्टिजम चाहिन्छ, जसरी एउटा वकिल हुनको लागि वकालत गर्ने कपासिटी चाहिन्छ, बिजनेस पर्सनको लागि बिजनेस आइडिया हुनुपर्छ, साइन्टिस्टको लागि साइन्सको ब्याकग्राउन्ड चाहिन्छ, राजनीति गर्न राजनीतिको नलेज हुनुपर्छ। अब मेरो त पढाइ पनि पोलिटिकल साइन्स हो, मेरो क्षमता पनि यसैमा हो, एक्सपर्टिजम पनि यसैमा हो। Right man in right place हुनुपर्छ। सपना बहिनी, तपाईँ आउन चाहनु हो भने it's okay, होइन म अर्कै फिल्डमा रमाउँछु, यो झन् राम्रो कुरा हो। एनिवे,
thank you यहाँको टाइमको लागि, thank you so much.
धेरै धेरै धन्यवाद। र तपाईँको यो पोडकास्ट दिन दुगुना रात चौगुनाको दरले यसले एकदम प्रसिद्धि पाउँदै जाओस्।
हजुरको आशीर्वाद लागोस्।
सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो पोडकास्ट सर्च गर्न साथ आइजाला, भाइरल पनि भइजाला। Thank you, धेरै धेरै धन्यवाद।
Thank you so much.